महर्षि पराशर मुनि आफ्नो चाहिँ सप्तऋषि आश्रमबाट गण्डकी प्रदेशमा, अहिले त हामी गण्डकी प्रदेश भन्छौँ, त्यति बेला हिमालय प्रदेश नै भनेर त हिमालय प्रदेश भन्ने चाहिँ नि चलन रहेछ, पुराणहरूमा त्यही कुराहरू पाइन्छ। र जाने आफ्नो तपस्या गर्नको लागि त्यो स्थलमा चाहिँ आइपुग्नु भएछ महर्षि पराशर। अनि महर्षि पराशर आइपुग्दाखेरि पानी पर्न लागेको, अलिक बादल लगाइराखेको, अनि साँझ पर्न लागेको बेला रहेछ। र चाहिँ नि त्यो मत्स्यकन्या डुङ्गालाई चाहिँ नि किनारा लगाएर चाहिँ नि किलामा बाँधेर चाहिँ नि उनी त्यो नजिकै चाहिँ माझी गाउँ छ, अहिले पनि त्यो माझी गाउँ त्यहाँ छ। र चाहिँ नि त्यो आफ्नो घरतिर जान तयार भएको बेलामा पराशर मुनि आइपुग्नुभयो। पराशर मुनि आएर नानी मलाई चाहिँ पारिपट्टि पुर्याइदेऊ न भनेर चाहिँ भन्दाखेरि म त घर जान लागेको, अनि ठिकै छ मलाई त्यति पुर्याइदेऊ, त्यो दुःख गर फेरि चाहिँ तिमी भइहाल्छौ, फर्के भइहाल्छ भनेर चाहिँ नि पराशर मुनिले चाहिँ नि त्यो भन्नुभयो। अब त्यो कथा प्रसङ्गहरू त धेरै छ, हामीले पुराणहरूमा पढेका छौँ, यसलाई नदोहोऱ्याउँ। र अब पराशर मुनि को हुनुहुन्थ्यो भने म सानो परिचय हजुरहरू समक्षमा निवेदन गर्छु। पराशर मुनि कसरी हुनुभयो, पराशर को हो भन्ने विषयमा चाहिँ नि पराशर मुनि चाहिँ वशिष्ठ ऋषिका चाहिँ नि नाति हुनुहुन्थ्यो। वशिष्ठ ऋषिका उहाँ कसरी नाति हुनुभयो भनेर भनेदेखि एकपटक वशिष्ठ मुनिका त 100 जना छोराहरू भनेर चाहिँ पुराणहरूमा उल्लेख गरेको छ, त्यो प्रशस्त ठाउँमा चाहिँ पाइन्छ। र चाहिँ एकपटक के भएछ भने राजा त्यो सूर्यवंशी राजा कल्मासपादको चाहिँ बेलामा कल्मासपाद राजा हुनुहुँदो रहेछ। त्यो बेलामा कल्मासपाद यतातिर शिकार गरेर चाहिँ नि दरबारतिर फर्किरहेको बेला परेछ। बेला पर्दाखेरि अलिकति साँझ साँझ पख अगाडिबाट एउटा कुनै ऋषि आए। ऋषि आउँदाखेरि चाहिँ नि अनिखेर राजालाई बाटो ऋषिले छोडिदिनु पर्ने, अनि राजाले हट हट भनेर भने ऋषिले बाटो छोडेनन्। उल्टो ऋषिले चाहिँ के भने भने यो चाहिँ वैदिक धर्मको मर्यादा विपरीत भयो, म ऋषि हुँ, तिमी राजा हौ, तिमीले पो घोडाबाट ओर्लेर बाटो त छोड्नु पर्ने, क्या तिमीले मलाई बाटो दिनुपर्ने, उल्टै मलाई चाहिँ तिमी यसरी चाहिँ बाटो छोड भन्ने भनेर भन्दा कल्मासपाद राजा कुन मुडमा आउनुभएको थियो, उहाँलाई रिस उठेछ। ऋषिदेखि रिस उठेर जाने अनि फेरि कोर्राले चाहिँ ऋषिलाई चाहिँ त्यो घोडैबाट घोडैमा बस्दा बस्दै अवस्था कोर्राले हिर्काइदिनु भएछ। कोर्राले हिर्काएर ऋषि त लड्नुभयो। ऋषि लडेपछि जाने अनि फेरि ऋषिलाई चाहिँ साह्रै रिस उठेछ। अनि हातमा कमण्डलु थियो, अनि त्यो कमण्डलुको जल चाहिँ नि लिएर राजालाई उत्निखेरि नै तिमी राक्षस भइजाओस्, यस्तो चाहिँ नि राक्षस चाहिँ नि मती लिएको हुनाले तिमी राक्षस भइहालोस् भनेर चाहिँ नि उहाँले श्राप दिनुभएछ। अनि उत्निखेरि नै चाहिँ नि ती त राक्षस भए। ती राक्षस हुनासाथै चाहिँ नि उनी त्यो ऋषिलाई चाहिँ नि समाते अनि राजाले चाहिँ नि मारेर खान थालिहाले। खान थाले। अनिखेरि ती ऋषि चाहिँ को हुनुहुन्थ्यो भनेर भनेदेखि 100 जना वशिष्ठ मुनिका 100 जना छोराहरू मध्येमा चाहिँ एकजना सुक्ति मुनि नाम गरेका ऋषि हुनुहुँदो रहेछ। त्यसपछि त्यो सुक्ति मुनिलाई चाहिँ त्यसरी खाइदिइसकेपछि अनि एवं रीतिले चाहिँ त्यही एरियामा त्यो वशिष्ठ महर्षि बसेको एरियामा त्यो राक्षसहरू घुमिरहने गरेको, त्यो राक्षस घुमिरहने गरेर चाहिँ नि पालै पालो गरेर अरू गाउँलेहरूलाई पनि खाइदिने, बाटोमा आएका मान्छेहरूलाई पनि सबैलाई मारेर खाइदिने र चाहिँ नि वशिष्ठ ऋषिका 100 जना छोराहरू सबै खाइदिएछन् राक्षसले। राक्षसले खाइदिएपछि तैपनि त्यो कुरा सबै थाहा पाएर पनि वशिष्ठ ऋषि कति पनि त्यो राजासँग चाहिँ नि त्यो राक्षससँग चाहिँ रिस गर्नुभयो। उल्टै उहाँले के भन्नुभयो अरे भनेदेखि अब यस्तै हो मानिसको जीवनमा प्रारब्धले चाहिँ दिएका कुराहरू र कति आयु हुन्छ कति बाँचिन्छ त्यो सबैले भोग्नै पर्छ। अब उनले खाए गरे, अब यसमा चाहिँ मेरो भन्नु केही छैन भनेर वशिष्ठ ऋषि चाहिँ जोगिएर हेर्नु हुँदो रहेछ र सबैलाई मारेर खाए। खाएपछि चाहिँ एक दिन चाहिँ के भएछ भने वशिष्ठ ऋषि कतैबाट गएर आए हुनुहुन्थ्यो, आउँदै पछाडिबाट कोही आइरहेको जस्तो चाहिँ उहाँलाई चाहिँ भान भएछ, कोही मान्छे आइरहेको छ। अनि त्यो पछाडिको मान्छे चाहिँ फर्केर हेर्नु भएन, पछाडिको मान्छे अलि नजिक नजिक आएछ, तर स्त्रीको चाहिँ शब्द आएछ। स्त्रीले एकजना महिलाले वेदको चाहिँ पाठ गर्दै गर्दै पछाडिबाट आइरहेको छ, उहाँलाई अचम्म लागेछ, महिलाले यसको चाहिँ वेदको प्रष्ट चाहिँ पाठ गर्दै आइरहेको। अनिखेरि अनि आफ्नो चाहिँ उसमा निवासमा आइपुगेपछि फर्केर हेर्दाखेरि त आफ्नै बुहारी जुन चाहिँ नि कल्मासपादले चाहिँ सुक्ति मुनि पहिलालाई चाहिँ मारेर चाहिँ नि खाइदियो नि, उनैको चाहिँ नि तर्फको चाहिँ नि बुहारी श्रीमती ऊ ऋषि पत्नी हुनु रहेछ।
अनि ऋषिपत्नी त्यो कसरी चाहिँ यो यस्तो राम्रोसँग चाहिँ यसरी चाहिँ वेदको पाठ गर्यो भनेर भन्दाखेरि अनि आफ्नो ससुरासँग ती महिलाले, त्यो ऋषि पत्नीले के भन्नुभएछ भने यो म हजुरको चाहिँ सुत्केरीको चाहिँ पत्नी हुँ, अब उहाँको चाहिँ गर्भ मेरो उसमा रहेको छ, पेटमा रहेको छ, मैले पाठ गरेको होइन, मेरो शब्दबाट उच्चारण गरेर तिनै चाहिँ गर्भको चाहिँ बालकले चाहिँ उच्चारण गरिरहन्छ सधैँ नै, ऊ कुनै पनि बेला चाहिँ उसको चाहिँ वेदको पाठ गर्न छोड्दैन भनेर भन्नुभएछ। ए भनेर भन्नुभएछ, मलाई थाहा थिएन त्यो कुरा, ल ठिकै छ भने यो गर्भको चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ वशिष्ठ ऋषिले आफ्नो बुहारीलाई संरक्षण गरेर राखिदिनु भएछ र उहाँबाट नै अनि पराशर ऋषिको जन्म भयो। त्यहाँदेखि पराशर ऋषिको जन्म भयो। जन्मिसकेपछि चाहिँ अलिकति त्यति बेलाको युगमा चाहिँ अलिकति छिटै नै मानिसहरू चाहिँ हुर्किने बढ्ने बेला थियो। अनि पराशर ऋषिले चाहिँ सबै आफ्ना चाहिँ 100जना चाहिँ आफ्नो पूर्वजहरूलाई मारेर खाएको चाहिँ उहाँले थाहा पाएपछि उहाँ चाहिँ अब पहिलेदेखि नै वेदाङ्ग पारङ्गत हुनुभएको र चाहिँ उहाँले अब यो राक्षसलाई चाहिँ सिद्धाउनलाई राक्षसको वंश कुलै चाहिँ म सखा पारिदिन्छु भनेर यज्ञ गर्न थाल्नुभएछ। यज्ञ गर्न थालेपछि त वशिष्ठलाई पिर परेछ। अनि वशिष्ठ ऋषि आफ्नो चाहिँ पिताजी ब्रह्माजी कहाँ जानुभयो। ब्रह्माजी कहाँ गएर चाहिँ यसो यसो मेरो चाहिँ नातिले यस्तो यस्तो यज्ञ गर्न लागिरहेछ, यसले चाहिँ राक्षस कुलै समाप्त पार्छु भन्छ, यो चाहिँ अलिकति ठिक भएन, कसो गर्ने होला भनेर चाहिँ नि ब्रह्माजीसँग सोद्धाखेरि ब्रह्माजीले चाहिँ होइन त्यसो गर्न हुँदैन, यो पनि सृष्टिका चाहिँ एक अङ्गहरू हुन्, मैले नै सृष्टि गरेको हो, यसलाई त रोक्नुपर्छ, उनलाई सम्झाउनु पर्यो भनेर ब्रह्माजी आफै आएर अनिखेरि पराशर मुनिलाई बाबु बालक तिमी यसो नगर, यो समय सृष्टिका चाहिँ चिजहरू हुन्, यिनीहरू मैले नै सृष्टि गरेको हो, यसलाई चाहिँ विघ्न विनाश गरियो भने सृष्टिमा अलिकति अप्ठ्यारो स्थिति पर्छ, यिनीहरू पनि चाहिन्छ, यसो नगर, यिनीहरूलाई अर्कै ढङ्गबाट चाहिँ वेदको चाहिँ उसबाट यिनीहरूलाई चाहिँ पार लगाउनु पर्छ भनेर चाहिँ भनिएको छ। अनि एक दिन त्यस गरेर फेरि चाहिँ त्यो पाँच पाँच चाहिँ ऋषिहरूलाई खाना आउने बेलामा चाहिँ नि अनि पराशर मुनिले आफैले चाहिँ फेरि वेदको चाहिँ मन्त्र उच्चारण गरेर चाहिँ जल छर्किदिनु भयो। जल छर्किदिएपछि फेरि राजा कल्माषपाद राजाको राजा नै बने, राक्षसको योनि छुट्यो र चाहिँ कल्माषपाद आफ्नो बाटोमा हिँडे र चाहिँ पराशर मुनि अब आफ्नो चाहिँ जीवन दैनिकीमा हिँड्नुभयो। यस किसिमका चाहिँ पराशर मुनि हुनुहुन्थ्यो। र चाहिँ मत्स्यगन्धाको पनि अब ऊ भइसकेपछि यसमा त अब अगाडि नबढाउँ। र चाहिँ त्यसपछि महाभारतको युद्ध हुने बेला भयो। महाभारतको युद्ध हुने बेला भएपछि चाहिँ अनि वशिष्ठ मुनि पनि त्यहीँ उसैमा त्यो जहाँ आफू जन्मिनु भयो त्यो ठाउँमा चाहिँ वेदका महाभारतका ग्रन्थहरू तयार पार्दै पुराणका ग्रन्थहरू सबै ऋषिमुनिहरूलाई बटुल्दै तयार पार्दै गर्नुहुन्थ्यो। र चाहिँ यसरी वेदलाई चाहिँ त्यो हरेक किसिमबाट चाहिँ उहाँले चाहिँ खण्डन मण्डन गरेर र चाहिँ चार भाग लगाएर चाहिँ वेदका चार भाग गर्नुभएको हुनाले वेदको जन्म त्यही स्थलबाट भएको हुँदाखेरि त्यो स्थललाई चाहिँ तामाङ भाषामा अथवा प्राचीन भाषामा मौली भनेर भनिँदो रहेछ स्थानलाई। अनि वेदको चाहिँ मौली भएको हुनाले चाहिँ वेद मौली वेद मौली भन्दा भन्दै अनि पछि वेदको चाहिँ शब्द हराएर अनि दमौली भन्ने चाहिँ त्यो ठाउँको नाम रहेको रहेछ भन्ने कुरा हजुरहरूलाई चाहिँ मैले यति निवेदन गरेँ। र चाहिँ आखिर आजको समयमा त्यो दमौली स्थल जुन के चाहिँ वेदले चाहिँ पुराणहरूले चाहिँ परिवेष्टित भएर आज चाहिँ भारतवर्षमा यत्रो चाहिँ हामीले अध्यात्म विषयमा वेदका विषयमा वैदिक सनातनी भन्ने चाहिँ गर्व गर्न पाएका छौँ। त्यसैले त्यो त्यति महत्त्वपूर्णको छ। र चाहिँ त्यो म पनि गएको छु, म हेरेको छु, म घुमेको छु त्यो ठाउँमा। र अनि त्यो शुक्ला नदीबाट सेती नदी भनौँ, अहिले हामी त सेती नदी भन्छौँ, सेती नदीबाट 5 मिनटको मात्रै फरक छ वेदव्यासजी बस्नुभएको चाहिँ गुफा। र चाहिँ वेदव्यासजी बस्नुभएको उत्तरतिर पर्छ। चाहिँ वेदव्यासजी बस्नुभएको गुफाबाट चाहिँ अलि 15 मिनट जति पर्छ। त्यो चाहिँ मादी नदी तर्नुपर्छ। त्यो मादीलाई चाहिँ माहेन्द्री नदी पनि भनेर भनिन्छ। अनि मादी तरेपछि चाहिँ अलिकति डाँडाको ढिस्कोनेर चाहिँ एउटा गुफा छ, त्यो चाहिँ पराशर ऋषि बस्ने गर्नुभएको गुफा। र गुफाको अगाडिपट्टि एउटा ठुलो बडैमानको ढुङ्गो छ। सत्यवतीजी आफू गर्भिणी हुँदाखेरि, त्यो मत्स्यगन्धा गर्भिणी हुँदाखेरि त्यही ढुङ्गामा सुत्ने गर्नुहुन्थ्यो भन्ने त्यहाँनिर त्यो किंवदन्ती रहेको छ। र चाहिँ पराशर मुनि त्यहाँ बस्ने पनि गर्नुहुन्थ्यो। र चाहिँ वेदको व्यासजीको चाहिँ द्वैपायन भनेर भनिन्छ व्यासजीलाई, त्यहाँ द्वीपमा चाहिँ नि जन्मिनु भएको हुनाले उहाँ कालो वर्णको हुँदाखेरि उहाँलाई चाहिँ कृष्ण द्वैपायन भनेर भनियो। र चाहिँ त्यहाँदेखि 12 किलोमिटर उत्तर मादी खोला, मादी नदीको चाहिँ तिरमा उत्तरपट्टि एउटा चाहिँ पत्थरघाट भन्ने चाहिँ एउटा स्थान छ, त्यो त्यही ठाउँमा चाहिँ नि पराशर ऋषि चाहिँ नि तपस्या गर्नुहुन्थ्यो भनेर चाहिँ नि त्यहाँ कुरो रहेको छ। र चाहिँ त्यो पथरा घाटलाई चाहिँ पराशर घाट भन्दा भन्दै पथरा घाटको चाहिँ नि परिभ्रंश भएर आएको रहेछ। र चाहिँ व्यासजी चाहिँ जब महाभारतको त्यो युद्ध हुन लाग्यो, सबै चाहिँ हस्तिनापुरमा चाहिँ सबै उसको चाहिँ कोलाहल हुन थालेपछि अनि व्यासजी आफू गएर चाहिँ सत्यवती जो कि रानी हुनुहुन्थ्यो उसको चाहिँ हस्तिनापुरको, उहाँलाई चाहिँ लिएर उहाँ अब यहाँ चाहिँ यो केही कुराहरू चाहिँ हुनेवाला भइरहेको छ, जुन कुरा माताजी तपाईँले हुँदैन यो कुराहरू, र तपाईँको पनि अब हस्तिनापुरमा बस्ने चाहिँ समय सकियो, अब मसँग हिँडौँ भनेर चाहिँ उहाँले आफ्ना माताजीलाई हस्तिनापुरबाट लिएर हिँड्नुभयो। र चाहिँ त्यसै स्थलमा लिएर आएर सत्यवतीलाई चाहिँ त्यहाँ जीवनभरि चाहिँ उहाँ सेवा गरेर चाहिँ बिताउनु भयो वेद व्यासजीले। र चाहिँ अनि त्यसै समयमा जब चाहिँ हस्तिनापुर छोडेर आएर त्यहाँ बस्नुभयो र सत्यवतीले चाहिँ के भन्नुभयो व्यासजीलाई भने, बाबु मेरो आमा पनि माछा हुनुहुन्थ्यो, मेरो आमाको गर्भबाट म जन्मेको, त्यस कारण यहाँदेखि चाहिँ अझै त्यहाँबाट लगभग 5-6 किलोमिटर पर पर्छ उत्तरतिर, त्यो दमौलीको अहिलेको बजारबाट चाहिँ जानुपर्छ, त्यहाँ बस पनि जान्छ। अनि त्यहाँ चाहिँ एउटा सानो कुण्ड छ, पोखरी छ। मेरो आमाले चाहिँ मलाई तिनै जन्म दिनुभएको हो। मेरो आमा चाहिँ त्यहाँ बसिरहने ऊ छ, एउटा चाहिँ पोखरी छ, सानो सरोवर छ, त्यो ठाउँमा एउटा स्तम्भ बनिदियो नि मेरो आमाको सम्झनामा बाबु भनेर व्यासजीलाई भन्नुभयो। व्यासजीलाई भनेपछि अनिखेर व्यासजीलाई हुन्छ भनेर आमाले भन्नुभएको कुरा चाहिँ नि त्यहाँ ठुलो एउटा ढुङ्गालाई चाहिँ स्तम्भ बनाएर उहाँले चाहिँ त्यहाँ आफूले तपस्या र चाहिँ त्यसलाई चाहिँ प्रकाशित गरिदिनु भयो। र चाहिँ त्यही ठाउँलाई चाहिँ अहिले छाप्दी बाराही भनेर भनिन्छ। अब त्यहाँ सबैले चाहिँ छाप्दी बाराही भनेर चाहिँ त्यहाँ पूजा गर्ने, त्यहाँ अहिले पनि माछाहरू त्यो कालदेखि नै चाहिँ भइरहेको अहिले पनि छ भनेर चाहिँ त्यहाँ मान्छेहरूले चाहिँ यहाँ माछा देखिन्छ भनेर मैले हेर्दाखेरि त मैले त्यो देखिनँ त्यति साह्रो। अब सानोतिनो माछाहरू होला नि, हतार हतारमा गएँ, अहिले अँध्यारो अँध्यारो हुन लागेको थियो, उतिखेर हिँडिहाल्नुपर्ने अवस्था परेको थियो। मलाई फेरि त्यो ठाउँमा दोहोऱ्याएर जान मन छ, म जानेछु। र चाहिँ त्यो ठाउँको अर्को एउटा अब मैले यो पहिलो खण्डको मैले भन्नुपर्ने हजुरहरूलाई निवेदन गर्नुपर्ने एउटा पौराणिक इतिहास मैले सकाएँ। अब म दोस्रो इतिहासतिर जान्छु। अब दोस्रो इतिहास कसरी जान्छु भनेर भनेदेखि
अहिले हजुरले कुरा गर्नुभएको सर, अहिले हजुरले कुरा गर्नुभएको छाब्दी बाराहीको।
हजुर छाब्दी बाराहीको।
हस्
अब छाब्दी बाराही त्यस किसिमले चाहिँ प्रख्यात भयो।
लव सर, हजुर, हजुरले जुन त्यहाँ कि छैन, हजुरले जुन त्यहाँ माछा मैले देखिनँ भनेर हजुरले भन्नुभयो नि, तर त्यहाँ माछा राम्रो छ।
हजुर हजुर हजुर
त्यहाँ मैले त म पनि गएको छु, दुई पटक पुगेको छु छाब्दी बाराहीमा।
हजुर हजुर
त्यहाँ माछा एकदमै धेरै माछा छन्, ठुल्ठुला माछा पनि छन्, साना त्यहाँ बेग्लै बेग्लै भेराइटीका माछाहरू छन्।
होइन, यसो भएको
अनि मूर्ति चाहिँ एउटा हजुर
म हतारिँदै साँझ पख पुगेँ साथीहरूसँग, अनि त्यहाँ देखियो मात्रै, सरसरी दर्शन गरियो, अँध्यारो अँध्यारो भएको हुनाले त्यो माछा मैले चाहिँ हेर्न पाइनँ के, मलाई हेर्ने इच्छा थियो, अनि मैले चाहिँ माछा देखिनँ,
हजुर हजुर त्यहाँ असाध्यै राम्रो छ। अनि तपाईँको त्यो एउटा धातुको बडो गजबको माछाको मूर्ति राखेको छ।
चाहिँ फर्केँ त, परिस्थिति त्यो भएको।
हजुर,
हस्, हामीले जे भए पनि माछा बास बसेको, हामीले जे भए पनि माछा बास बसिसकेको बेलामा पुगेछौँ।
अनि कुद्दै
ठिक छ, अब हामी अगाडि बढौँ।
अब के छ, अब त्यस्तै होला। अब मैले देखिनँ, फेरि आएर चाहिँ दमौली बजारमा आएर अब त्यो 5-6 किलोमिटरको उसमा बस चढेर फर्किनु पर्ने थियो, साँझ बस पाउँदैन भन्ने हतारको कुरा भयो त्यहाँ। अनि म फर्केर आएँ के साथीहरूसँग लागेर। साथीहरूको लयलयमा जाँदाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ तीर्थहरूमा कि एक्लै जानुपर्छ। यो कुरो त हजुरलाई यो हरिद्वार जाँदाखेरि यो अनुभव छ नि है। त्यसपछि चाहिँ नि म कुरा गर्छु। अब त्यो एउटा कालखण्डको कुरा भयो र त्यो गयो बित्यो। र चाहिँ अब दोस्रो कुरो, अब त्यही महर्षि मरिचका, ब्रह्माजीका पुत्र महर्षि मरिचका चाहिँ नि सन्तति चन्द्रवंशीय चाहिँ नि त्यहाँ चन्द्रवंशीय राजा निपका पारनामका राजा त्यो ठाउँमा राज्य गर्न थाले।
त्यो पार राजाका चाहिँ नि 100 जना छोराहरू रहेछन्। 100 जना छोराहरूमा चाहिँ नि एउटा निप भन्ने चाहिँ नि निप राजा पनि त्यहाँ हुनुहुँदो रहेछ। र चाहिँ नि त्यो ठाउँलाई चाहिँ नि त्यो चेदी राज्यलाई जहाँ वसु परिचरले पहिला चाहिँ आफ्नो राज्य कायम गर्नुभएको थियो, त्यो ठाउँलाई चाहिँ जब पार चाहिँ नि राजा भएपछि अनि उहाँकै नामबाट चाहिँ त्यसलाई चाहिँ अहिले पारको भनेर चाहिँ भन्ने गरिएको रहेछ। र दमौली चुदी बेसी जहाँ चाहिँ भानुभक्तको जन्म भएको गाउँ चुदी रम्घा, त्यो सबैलाई चाहिँ पारकोट भनेर भनिन्छ। पारकोट भनेर भन्दा अब अहिले चाहिँ पारकोट भन्दा भन्दै त्यो पनि परिभ्रंश भएर पुर्कोट भन्ने चाहिँ नामले रहेको छ। अहिले अब पुर्कोट भन्छन्, पारकोट भन्यो भने मान्छे बुझ्दैनन्, अब पुर्कोट भनेर भन्छन्। वास्तवमा त्यसको चाहिँ नाम चाहिँ पारकोट हो। पारकोट भनेपछि तनहुँको त सबै त्यो प्रदेशहरू, त्यो दमौली, छाप्दी बाराही सबै त्यसैभित्र पर्न आउँछन्। अनि त्यो पार राजाका 100 जना छोराहरूमध्येमा एउटा निप नाम गरेका छोरा भए, निप नाम गरेका जेठा छोरा भए, अनि उनी राजा भए। उनका पनि 100 जना छोरा भए। 100 जना छोरा हुँदाखेरि अनि उनलाई चाहिँ राज्यसँग चाहिँ वैराग लाग्यो। उनी अलि धार्मिक प्रवृत्तिका थिए, केटाकेटीदेखि नै त्यो वेदमा चाहिँ ऊ पारायण गर्न जान्ने, वेद धर्मको प्रति चाहिँ भएको, बाबु पनि यो पार पनि धर्मात्मी र चाहिँ अनि त्यो राजा चाहिँ निप पनि धर्मात्मी नै थिए। र चाहिँ अनि आफ्नो सबै राज्यभार चाहिँ छोराहरूलाई सुम्पिदिएर, बाबु अब तिमीले चाहिँ यो राज्य चाहिँ तिमीहरू चलाऊ र चाहिँ म चाहिँ केही उ गर्नलाई चाहिँ धर्म कर्मपट्टि तपस्या गर्न जान्छु भनेर चाहिँ ती पार राजा चाहिँ अनि ती पार निप राजा चाहिँ अनि त्यही छाब्दी बाराईमा गएर छाब्दी बाराईको भगवतीको चाहिँ आराधना गरेर तपस्या गरेर चाहिँ उहाँले त्यहाँबाट सिद्धता प्राप्त गर्नुभयो। उहाँ 12 वर्षसम्म त्यहाँ बसे, छाब्दी बाराईमा बसेर राज्य छोडेको 12 वर्षसम्म चाहिँ छाब्दी बाराईमा बसेर चाहिँ उहाँले सिद्धता प्राप्त गर्नुभयो। र चाहिँ सिद्धता प्राप्त गरेपछि अनि भगवतीले राति सपनामा अब निप तिमी पछि चाहिँ तिमी ठुला ऋषिमुनि हुनेछौ, अब तिमी यहाँबाट छोडेर चाहिँ तिमी पूर्वतिर लाग, यो राज्य तिम्रो चाहिँ सन्ततिहरूले सम्हाल्नेछन् र चाहिँ धर्मको चाहिँ विकास गर भनेर चाहिँ उहाँलाई चाहिँ सपना भएछ। त्यसपछि चाहिँ उहाँले त्यो ठाउँ छोडेर त्यो चाहिँ आफ्नो चाहिँ पार चाहिँ देश छोडेर निप चाहिँ पूर्वतिर लाग्नुभयो। पूर्वतिर लागेर आएर हाम्रो चाहिँ काठमाडौँको, अहिले त्यो पहिला त काठमाडौँ भनिँदैन थियो, यो यसका सुवर्णपुरी भनिन्थ्यो त्यति बेला। सुवर्णपुरीमा चाहिँ उहाँ आउनुभयो र चाहिँ बागमती र विष्णुमतीको दोभानमा बसेर चाहिँ उहाँले तपस्या गर्नुभयो। तिनै बेलामा ती राजा निपले चाहिँ तपस्या गरेको भएर यो हाम्रो चाहिँ नेपालको इतिहासमा नेमुनिले तपस्या गरेको देश भनेर चाहिँ हामी भन्छौँ, निपले तपस्या गरेको हुनाले। र चाहिँ त्यहाँ निप राजा त्यहाँ बस्नुभयो, तब धेरै कालसम्म तपस्या गर्नुभयो। त्यसपछि उहाँ चाहिँ फेरि कुशेश्वर लाग्नुभयो। कुशेश्वरमा गएर चाहिँ भगवान् शिवजीको आराधना गर्नुभयो। शिवजीको आराधना गरिसकेपछि त्यहाँबाट चाहिँ उहाँ वज्रयोगिनी माथि, साँखुभन्दा माथि, वज्रयोगिनीभन्दा माथि मणिचुट पर्वतमा गएर उहाँले चाहिँ आफ्नो तपस्या गर्नुभयो। र चाहिँ तपस्या गरेर अनि उहाँकै नामबाट चाहिँ नि हाम्रो नेपालपुरी भन्ने चाहिँ नाम रहन गएको हो। राजा पहिला राजा हुनुहुन्थ्यो निप, पछि नेमुनि बन्नुभयो। नेमुनिको नामबाट चाहिँ नेपाल हुन गयो। अनि तिनै नेमुनिले हाम्रो चाहिँ इतिहासमा प्रसिद्ध विरूपाक्षको कथा आउँछ। विरूपाक्ष तिनी नेमुनि चाहिँ बराह क्षेत्रमा गएर एकदम तपस्याको ध्यान गरिराखेको बेलामा, स्नान गरेर ध्यान गरिरहेको बेलामा एउटा झुत्रे माग्ने एकदम चाहिँ ब्राह्मण हो, अनि खान नपाएको एकदमै चाहिँ अशक्त किसिमको चाहिँ थरथर काँप्दै आइरहेको एकजना चाहिँ व्यक्ति देख्नुभयो। अनि तिमी को हौ, के हौ, यहाँ कसरी आयौ, यस्तो आफ्नो शरीरै धान्न नसक्ने भनेर भन्दाखेरि ती व्यक्तिले चाहिँ नि मेरो नाम चाहिँ नि विरूपाक्ष हो, म ब्राह्मण कुलमा जन्मेको व्यक्ति हुँ, म केटाकेटीदेखि नै चाहिँ नि त्यो म ब्राह्मण कुलमा जन्मेको भए तापनि मेरो दाजुभाइहरू, मेरो भाइहरू चाहिँ नि 4-5 जना छन्, त्यसमध्येमा म जेठो हुँ र चाहिँ मैले धर्म कर्म सबै आफ्नो स्वाध्याय ब्राह्मणले गर्नुपर्ने कुराहरू मैले त्यागेँ। त्यागेर चाहिँ नि मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ जथाभावी गर्दै हिँडेकोले र चाहिँ नि अब त्यसरी हिँड्दै जाँदाखेरि मैले मेरो आफ्नै एकपटक चाहिँ मेरो आफ्नै मातासँग चाहिँ नि मैले व्यभिचार गरेको कारणले गर्दाखेरि म चाहिँ नि आज यस्तो दुःख पाएर पापिष्ट भएर हिँडेको छु, लौ न मुनि मेरो उद्धार गरिदिनु पर्यो भनेर चाहिँ त्यो नेमुनिलाई चाहिँ त्यो बराह क्षेत्रमै चाहिँ नि ती ब्राह्मणले समातेछन्। ब्राह्मणले समातेपछि अनि तिम्रो नाम, उनको नाम चाहिँ विरूपाक्ष रहेछ। अनि त्यसपछि ल ठिक छ त, तिमीले ब्राह्मण भएर आज यस्तो विधि चाहिँ पुकारा गर्यौ र म तिम्रो चाहिँ ऊ चाहिँ पाप चाहिँ मोचन गराइदिन्छु, तर तिमी मसँग हिँड्नुपर्छ भनेर उहाँले सँगसँगै लिएर चाहिँ नि हाम्रो उसको चाहिँ नि हिमवत खण्डको 64 शिवलिङ्ग सबै घुमाइदिनु भयो। 64 शिवलिङ्ग सबैतिर चाहिँ दर्शन गराइदिनु भयो। विधिपूर्वक चाहिँ महात्म्यहरू पनि जहाँ जहाँ गयो त्यहाँ त तीमा 64 शिवलिङ्गका महात्म्यहरू चाहिँ पढाइदिनु भयो र चाहिँ तिनीलाई मुक्त गराएको चाहिँ प्रसङ्ग हाम्रो इतिहासमा हामीले चाहिँ पढ्न पाउँछौँ। यो यसको चाहिँ राम्रोसँग व्याख्या हिमवत खण्डमा चाहिँ गरिएको छ। अब त्यो हिमवत खण्डलाई अहिले लिएर आएर चाहिँ हाम्रो बेणी माधव ढकालले चाहिँ प्रकाशित गर्नुभएको छ। त्यसमा हजुरहरूले अध्ययन गर्नुभयो भने नेमुनिको र चाहिँ त्यो पार राजाको विषयमा र चाहिँ निप राजाको विषयमा र चाहिँ 64 शिवलिङ्गको विषयमा र चाहिँ त्यो विरूपाक्षको विषयमा हामीले राम्रोसँग अध्ययन गर्न पाउँछौँ। त्यो हिमवत खण्डले प्रष्टसँग चाहिँ पशुपतिमा रहेको जुन कलीको मूर्ति भनिन्छ त्यो कलीको मूर्ति चाहिँ होइन भन्ने कुराहरू त्यसले प्रष्ट पार्दछ। र कलीको मूर्ति चाहिँ किराँती राजा शङ्कु राजा, यो एलम्बर राजा भन्दा पनि अगाडिको किराँती राजा चाहिँ पहिलो राजा जसले चाहिँ बुढानीलकण्ठदेखि शङ्खमूलसम्म र बुढानीलकण्ठदेखि सुप्रभा नगरी भनेको थानकोटसम्म जुन बस्ती जङ्गललाई चाहिँ फाँडेर बस्ती बसाले तिनी राजाका चाहिँ को नाम पनि विरूपाक्ष नै थियो, तर उनका शङ्कु विरूपाक्ष भनेर भनिन्थ्यो। र चाहिँ आज चाहिँ परिभ्रंश भएर ती शङ्कु विरूपाक्षको मूर्तिलाई चाहिँ सबैले कलिका मूर्ति त्यो आमालाई चाहिँ ऊ गर्ने व्यभिचार गर्ने चाहिँ विरूपाक्ष हो भनेर सबैले चाहिँ भन्न थालेका छन्। र चाहिँ अहिले म देख्दैछु हाम्रो सामाजिक सञ्जालहरूमा पनि यही किसिमको कुरा आइरहेको छ। मैले ती सामाजिक सञ्जालहरूमा चाहिँ यसो गर्न हुँदैन, त्यो इतिहास राम्रोसँग पढेर बनाउनु पर्छ भनेर चाहिँ सुझावहरू दिँदै हिँडेको छु। र यसरी चाहिँ मैले छाप्दी बाराहीबाट नेपालमा चाहिँ भएका हाम्रा पौराणिक कालमा चाहिँ बितेका भएका कुराहरू हजुरहरू समक्ष मैले आज निवेदन गरेँ। र अब अरू पनि लामो कथाहरू छ, यसलाई अगाडि नबढाउँ। अब सबैले प्रायः चाहिँ सुन्दै आउँदै गरिएको कुराहरू पनि छ यसमा, र अध्ययन गरेपछि सबै कुराहरू खुल्छ। यति भन्दै मेरो आफ्नो चाहिँ नि अहिले विचार चाहिँ यही नै विश्राम लिए। हरिओम।
हरिओम।
उज्जवल गुरु, मैले विश्राम लिएँ।
हजुर, हस् हस्। छाब्दी बाराही व्यासको जन्मभूमि अनि
हजुर,
यो सबै विषयमा यहाँले चर्चा गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सत्यवतीको जन्मभूमि।
ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद। सबै कुरा हजुरले भनिसक्नु भएको छ, मैले भन्नै परेन नि। यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी यो विषयमा हामीहरू कसैलाई केही सोध्न मन लागेको छ अर्थात् केही थप्न मन लागेको छ भनेदेखि थप्न सोध्नको लागि म छोटो समय चाहिँ यहाँ म राख्दछु।
अहिले लव सरले छ नि सर, हजुर लव सरले अहिले जुन बताउनु भयो यो छाब्दे बाराहीको पृष्ठभूमि चाहिँ यहाँ सत्यवतीसँग त्यहाँनिर आएको त्यो कनेक्सन चाहिँ अलिकति स्पष्ट भएन। त्यसलाई अलिकति छाब्दी बाराहीको पृष्ठभूमि त्यही सत्यवतीसँग रिलेटेड छ हजुर, के हो अलिकति त्यहाँनिर कन्फ्युजन।
छाब्दी बाराहीको म हजुरले यति भनिरहँदाखेरि मैले छाब्दी बाराहीको पनि त्यो नामसँग चाहिँ कसरी रहन गयो भन्ने खालको केही कुरा चाहिँ आउँदाखेरि चाहिँ बल्ल त्यसले स्पष्ट पार्छ कि।
हजुर।
सत्यवतीको कुरो त्यहाँ आएर जोडियो कि कसरी आएर जोडियो त? त्यो त अरू अरू इतिहासहरूमा त अरू उसमा त अरू अरू कुरो गरेको छ। सत्यवती भनेको त अब व्यासकी आमा हुन् होइन, पराशर ऋषिसित ऊ गरेको छ, नाउ तार्दाखेरि ऊ भएको छ, माझीकी छोरी हुन् भन्ने यो छ। अब त्यहाँ एकैचोटि यहाँ आएर चाहिँ बाराहीमा आएर जोडिनु भनेपछि त अलिकति अलमल भयो क्या, यसमा रायो बाटो कि जस्तो लाग्यो।
यहाँ अर्को पनि एउटा कुरा के छ भने योजन मत्स्यगन्धा भनेर चाहिँ धेरै ठाउँमा चाहिँ पढिएको कुरा हो।
यसो
यहाँ योजनगन्धा भन्ने कुराले चाहिँ योजनगन्धा भनेर चाहिँ यसले प्रमुखता पाएको छ होइन। यो पहिला योजनगन्धा भएर अर्को कुनै घटनापछि मत्स्यगन्धा भएकी हुन् या मत्स्यगन्धालाई नै त्यसै योजनगन्धा भनिएको हो होइन।
हुन् कि?
तर हामीले
होइन, कुरो यसो म यसमा प्रश्न पार्छु।
लो पार्नु।
यसो गरौँ,
उज्जवल सर, म यसलाई प्रश्न पार्छु।
ठिक छ, हजुरले पार्नु होला सबै कुरालाई। हाम्रो उहाँ नरोत्तम गुरुले भन्नुभएको,
मत्स्यगन्धा भनेको
नरोत्तम गुरुले भन्नुभएको ठाउँबाट प्रश्न पार्दै आउनु नि सर।
ए अब छाब्दी बारे भनेको जुन अघि म चेदी राज्य हुँदाखेरि राजा वसुपरिचरको चाहिँ वीर्यबाट चाहिँ जुन गिद्धले चाहिँ गिद्धलाई चाहिँ जिम्मा दिइएको थियो घरमा लैजानको लागि, रानी गिरिकालाई बुझाइदिनुको लागि चाहिँ उहाँले दिनुभएको थियो नि, जुन आफ्नो चाहिँ वीर्य खेर नजाओस् भनेर पातमा पोको पारेर गिद्धले लिएर गएका थिए। गिद्धले चाहिँ नि अर्को गिद्धसँग चाहिँ आकाशमै युद्ध गर्दा गर्दै गिद्धको मुखबाट चाहिँ नि त्यो वीर्यको पोको खस्यो। खस्दाखेरि चाहिँ नि त्यही छाप्दी बाराहीको पोखरीमा खस्न आइपुग्यो, त्यो खस्यो। र त्यो नि त्यो पोखरीमा पहिलादेखि नै चाहिँ नि अद्रि नाम गरेका ऊ चाहिँ अप्सरा चाहिँ माछा भएर चाहिँ त्यहाँ बसिराखेकी थिइन्, डुलिराखेकी थिइन्। तिनीले चाहिँ के खानेकुरा हो भनेर गएर चाहिँ कप्लाका खानेकुरो सम्झेर कप्लाका खाइ चाहिँ त्यो वीर्यको पोको चाहिँ नि उनले खाइन्, त्यसबाट गर्व रह्यो र बिताइरहन्थिन्। पछि ती आएर चाहिँ माझीले चाहिँ जालमा पारेर लगेर चाहिँ जालमा पारेर लिएर गएपछि चाहिँ त्यसबाट त दुईटा शिशुहरू बालकहरू चाहिँ पेटबाट निकालियो। एउटा चाहिँ कन्या थिइन्, एउटा चाहिँ बालक थिए।
त्यो होइन, त्यो प्रसङ्ग त हजुरले अगाडि बताइसक्नुभयो।
फेरि त्यो दुइटै बालकलाई चाहिँ लगेर राजा कहाँ चाहिँ भनिसकेँ मैले।
त्यो प्रसङ्ग हजुरले अगाडि बताइसक्नुभयो, अगाडि बताएकोलाई दोहोऱ्याउनु परेन।
अब त्यो मत्स्यगन्धाको बालिका चाहिँ के छ भने
होइन, छाब्दी बाराहीको होइन, सुन्नु न सर, सुन्नु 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 न। छाब्दी बाराही आफैमा पहिल्यै चाहिँ कुनै देवी उसको चाहिँ
गर्भबाट जन्मेको हुनाले माछा जस्तो गनाउँथिन् के
होइन सरले सुन्नु न पहिला हाम्रो कुरा। छाब्दी बाराही त्यो त मत्स्यगन्धाको बारेमा त हामी सबैलाई धेरैलाई थाहा छ।
गनाउँथिन्। हजुर
छाब्दी बाराहीको कुरा गर्दाखेरि छाब्दी बाराही आफैमा के थियो अनि त्यहाँ के पूजन हुन्थ्यो, त्यो पोखरी मात्रै त्यसको सन्दर्भ हो, अर्थात् त्यही घटनापछि मात्रै त्यो कागले ल्याएर चाहिँ नि खसालेको चाहिँ नि घटनापछि मात्रै त्यो छाब्दी बाराहीको महत्त्व बढेको हो या छाब्दी बाराही पहिले पनि कुनै अस्तित्वमा थियो?
हजुर, कागले होइन गिद्धले।
ठिक छ,
त्यसपछि मात्रै छाब्दे बाराहीको कुरो चाहिँ प्रसङ्ग चाहिँ चलेको हो, त्योभन्दा अगाडि थिएन।
त्यही त छाब्दी होइन सर, एउटा कुरा के कस्तो सोध्न खोजेको कुरा के हो भने नि, छाब्दी बाराही भनिसकेपछि त त्यो कुनै बराह रूप भएको देवीको कुरा नामले यसो हेर्दाखेरि त्यस्तो हामीले बुझ्दछौँ। त्यसो भएको हुनाले त्योसँग त्यसको केही सम्बन्ध थियो कि थिएन, त्यो प्रसङ्ग हजुरले थाहा छ कि छैन भनेर सोध्न खोजेको के। थाहा छैन भनेदेखि थाहा छैन, थाहा छ भनेदेखि यस्तो हो भनेर भनिदिनु होला मात्रै भनेको।
त्यहाँ गण्डकी महात्मामा त त्यो कुरा पहिलाको चाहिँ नि कुरो त त्यसको छाब्दी विषय, छाब्दी बाराहीको विषयमा छैन। जब
ठिक छ, ठिक छ हजुर,
जब माछाको चाहिँ नि प्रसङ्ग आयो त्यहाँदेखि मात्रै सत्यवतीले म जन्मको ठाउँ यही हो, यही पोखरीमा हो, मेरो आमाको चाहिँ नि बनाइदियो, स्तम्भ बनाइदियो, मन्दिरलाई चाहिँ प्रकाश गरिदेऊ भनेर सत्यवतीले कृष्ण द्वैपायनसँग भनेपछि अनि उनले चाहिँ गएर त्यसको बनाइदिए।
ठिक छ, हस्। अब योजनगन्धा र चाहिँ मत्स्यगन्धाको बारेमा।
क्लियर भयो। यसो त्यसमा चाहिँ म अलिकति भनौँ सर।
हस् हस् हस्, प्लिज।
सरले जुन सोध्नुभयो अहिले लव सरले जुन भन्नुभयो त्यो योजनगन्धा र मत्स्यगन्धा वास्तवमा उनी मत्स्यगन्धा नै हुन्। तर मत्स्यगन्धा जहाँ बस्थिन् एक योजनसम्म चाहिँ नि उनको त्यो मन माछाको गन्ध, त्यो सेन्ट बास्ना भनौँ, त्यो गएको कारणले गर्दाखेरिमा उनको नाम योजनगन्धा भनेर रहेको भन्ने कुरा चाहिँ हामीले त्यो शब्दबाटै थाहा पाउँछौँ। र महाभारतमा पनि एक योजनसम्म उनको गन्ध जाने, माछाको गन्ध जाने कारणले गर्दा उनलाई योजनगन्धा भनिन्छ भनेर पनि भनिएको छ। र त्यही नै हो, योजनगन्धा र मत्स्यगन्धाको सन्दर्भमा नाममा त त्यति धेरै विवाद रहेन।
हो, योजनगन्धा
र अनि अब म अहिले चाहिँ म क्लियर भएँ लव सरले भन्नुभएपछि कुरो के भने मैले बुझिरहेको अर्को थिएँ, तर लव सरले भन्नुभएको कुरा चाहिँ अब उहाँले चाहिँ त्यो हिमवत खण्ड पढेर भन्नुभएको कारणले त्यो चाहिँ अलिक अथेन्टिक भयो भन्ने मलाई लाग्छ।
हो
मैले बुझिरहेको थिएँ के भनेदेखि जब महाभारतको युद्ध हुन लागेको थियो, युद्ध हुन लाग्दाखेरिमा आफ्नै आमाले अब त्यस्तो देख्नै सक्नुहुन्न भनेर व्यासजीले चाहिँ म तपाईँलाई लगेर त्यो ठाउँमा राखिदिन्छु भनेर व्यासजीले सत्यवती जुन चाहिँ शन्तनुकी रानी थिइन्, चित्राङ्गद विचित्रवीर्यकी आमा, अब उनी त सधैँभरि त्यस्तै नै रहने, उमेर त उनको कहिले पनि नबढ्ने, उमेर बढे पनि उनको शरीर त वृद्धत्व नहुने त्यस्तो किसिमको थियो।
हो
अब उनीले त्यो दरबारमा भइरहेको त्यो तत्कालीन घटनाहरू यताउतिलाई हेर्दाखेरिमा नै उनी अलिकति विक्षिप्त विक्षिप्त हुन लागेकी थिइन्। आफ्नो नातिहरू चाहिँ अब छोराहरू सबै बितेको, नातिहरू पनि कोही चाहिँ रोगी, कोही अन्धा, यस्तो किसिमले देख्दाखेरिमा उनलाई चाहिँ कता कता चाहिँ त्यो मानसिक तनाव आइरहेको कारणले गर्दा यति सानो सानो कुरामा त तपाईँ यति विक्षिप्त हुनुहुन्छ भने अब त भयङ्कर ठुलो युद्ध हुनेवाला छ, यो टर्नेवाला छैन, त्यसकारण तपाईँलाई म लगेर यहाँ राखिदिन्छु भनेर व्यासजीले त्यो ठाउँमा लगेर मत्स्यगन्धालाई त्यहाँ राखिदिनु भएको, मतलब ती आमा सत्यवतीलाई लगेर त्यहाँ राखिदिनु भएको थियो भन्ने कुरा मैले सुनिरहेको थिएँ।
लिएर हिँड्नुभएको
तर लव सरले अहिले जुन कुरा भन्नुभयो त्यो चाहिँ बढी अथेन्टिक मलाई किन लाग्यो भने उहाँले हिमवत खण्ड पढेर स्पेसल्ली भन्नुभयो वास्तवमा चाहिँ नि सत्यवतीको जन्म पनि त्यही कुण्डमा भएको भन्ने कुरा आयो। त्यही छाब्दी बाराहीको जुन कुण्ड छ त्यहाँ चाहिँ नि त्यो माछा थियो, त्यही माछाले चाहिँ नि त्यो अब
त्यही कुण्डमा भएको होइन कि सत्यवतीको जन्म त माझीको घरमा भयो।
हजुर
त्यही कुण्डबाट चाहिँ माछालाई माझीले चाहिँ जालमा हालेर लिएर गयो आमा।
अच्छा त्यही हो। मुख्य कुरो चाहिँ त्यो ठाउँमा चाहिँ नि त्यो जुन उर्वशी भनौँ अप्सरा चाहिँ नि श्राप परेर ऊ माछा भएर त्यो कुण्डमा बसेकी थिए।
होइन, अद्री चाहिँ नि जन्मिएकी, त्यहाँ इन्द्रको श्राप परेको थियो।
हजुर हो, ल ठिक छ। त्यो इन्द्रको श्रापले गर्दा अद्री चाहिँ नि
अब यी कुराहरू
अप्सरा त्यहाँ चाहिँ नि माछा भएर खेलिरहेकी थिइन्।
यो सुन्नुहोस् न,
त त्यही बेलामा चाहिँ त्यहाँ चाहिँ त्यो माछालाई चाहिँ लगेर उपरिचर के अरे उसले त्यो माझीले समातेर लिएर गएपछि सत्यवतीको जन्म भयो र मत्स्यगन्धाको जन्म भयो भन्ने कुरा रह्यो। र पछि गएर तिनै चाहिँ नि मत्स्यगन्धाले मेरी आमा भनेको माछा नै हो, मेरो त्यो ठाउँमा हो, त्यहाँ मन्दिर बनाइदेऊ भनेको कारणले गर्दा व्यासजीले त्यहाँ बनाइदिनु भयो भन्ने कुरा गर्नुभयो होइन सर?
बनाइदिनु।
हो भनेपछि हजुरले भनेको कुरा त्यहाँ चाहिँ त्यो छब्दी बाराहीमा चाहिँ नि त्यो ठुलो चाहिँ नि पित्तलको बडो चाहिँ नि गजबको कलात्मक माछाको मूर्ति पनि छ।
त्यसपछि छाब्दी बाराहीको
र लगभग त्यो कुण्ड चाहिँ नि अब उज्जवल सर पुग्नु भएको छ कि छैन, हजुरहरू पुग्नु भएको छ कि छैन, म पनि पुगेको छु। लगभग हाम्रो चाहिँ नि गोदावरीको कुण्ड जस्तै छ कि सर, गोदावरीको कुण्ड जस्तै छ लगभग। अनि त्यस्तै गरिकन त्यो भित्तोपट्टि चाहिँ नि त्यहाँ अब त्यसै गरी पानी बाहिर निस्किने, तर अनि त्यहाँ जसरी गोदावरी कुण्डमा चाहिँ नि एउटा चाहिँ हाम्रो त्यहाँ भित्रपट्टि मन्दिर छ, पूजा गर्छौँ हामी त्यो कुण्डैमा, त्यसै गरी त्यहाँ पनि त्यस्तै किसिमको माछाको चाहिँ ठुलो आकारको चाहिँ मूर्ति राखिएको छ। र अनि चाहिँ त्यो छाब्दी बाराही भनेर तिनलाई नै चाहिँ भनेर पूजाआजा गरिन्छ। जे होस् अहिले लव सरले भन्नुभएपछि कतिपय कुरा अलि अस्पष्ट थियो, त्यो क्लियर भयो सर,
अहिले
हजुर हस्।
राम्रो भयो।
अब त्यो महर्षि वेदव्यास भन्ने चाहिँ सानो पुस्तक काशीनाथ न्यौपानेले पनि लेखिदिनु भएको छ। यसमा योगी नरहरिनाथको चाहिँ नि त्यो छाब्दी बाराहीको कुण्डप्रतिको चाहिँ चारवटा श्लोक पनि यसमा उद्धृत गरिदिनु भएको छ। अब त्यसैले चाहिँ यसमा पढ्दाखेरि अझ प्रष्ट हुन्छ। पारकोटको राजा निपको जुन जहाँ चाहिँ नेमुनीको चाहिँ सूत्रपात भयो त्यही छाब्दी बाराहीबाट भन्ने कुराहरू चाहिँ इतिहासमा पाइँदैन, त्यो यस पुस्तकबाट चाहिँ प्रष्ट रूपमा पाइन्छ। यही कुराहरू हजुरहरूलाई मैले निवेदन गरेँ।
त्यो पुस्तक पनि आफैमा चाहिँ इतिहास भयो, केही छैन होइन?
हजुर, यो काशीनाथ न्यौपानेको
जहाँ जे ठिक छ, ठिक छ हजुर,
यो पुस्तकको फेरि यो पुस्तकको आधार भनेकै हिमवत खण्ड हो। हिमवत खण्डलाई चाहिँ आधार बनाएर यो पुस्तकमा चाहिँ विवरणहरू त्यो गण्डकी महात्म्यको कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ।
ठिक छ,
छाब्दी बाराहीको कुरा पनि यसमा उल्लेख छ।
ठिक छ हजुर, ठिक छ, हस् हस् हस्, धन्यवाद, धन्यवाद ल सर। हामीले छाब्दी बाराही, नेमुनी, सत्यवती धेरै कुराहरू गऱ्यौँ र लागेको दुविधाहरू पनि स्पष्ट भयो हामीलाई कि हामी हाम्रो देशमा त्यस्तो पावन भूमि, तर हामीले केही पनि गर्न सकेका छैनौँ। हाम्रो राज्य अब विधर्मीहरूको हातमा छ, विधर्मीहरूको चाहिँ हातमा भएको बेलामा हामीले गर्न सक्ने कुरा केही पनि छैन। त्यसले गर्दाखेरि हामीले आफ्नो तर्फबाट कोसिस गरौँ, जाउँ, हेरौँ, भिजिट गरौँ, बिस्तारै त्यसको चाहिँ उसमा हामी लाग्न सक्छौँ। हामी नलागे पनि आउँदा पुस्ताहरू लाग्छन्, हामी त्यसमा चाहिँ उ गरौँ। र अब यसपछिको सेसन नरोत्तम सर, हजुरलाई लव सर, हजुर एकछिन चुप लाग्नु न, अब हजुरको पालो पुग्यो। नरोत्तम सर, हजुरले अब यो सन्दर्भमा चाहिँ अरू केही थप्नुपर्ने अर्थात् व्यासजीको सम्बन्धमा अरू केही थप्नुपर्ने कुराहरू केही चाहिँ छुटेको छ भने आज यो व्यासजीलाई नै केन्द्रमा राखेर हामीले चर्चा गरेका छौँ। हजुर अध्येता पनि हो, त्यसो भएको हुनाले व्यासजीकै बारेमा अलिकति चर्चा गरिदिनु भयो भनेदेखि हामी आज व्यासजीकै कृष्णद्वैपायन, व्यास होइन आदि इत्यादि जे जे भनौँ न होइन को बारेमा चाहिँ यहाँ अहिले हामीले यति कुरा भनिरहँदाखेरि कृष्णद्वैपायन भनेको को र वेदव्यास भनेको को भन्ने कुरा पनि चाहिँ दुविधाहरू हुनसक्छ क्या।
हजुर हजुर।
हामीले भन्दाखेरि चाहिँ कृष्णद्वैपायन भनेकै व्यास हुन्, यो हुन् भनेर हामीले त्यो अझै अलिकति त्यो स्पष्ट चाहिँ नै पार्नुपर्छ जस्तो लाग्छ मलाई। लाग्छ हजुरले यो पार्न सक्नुहुन्छ। त्योदेखि बाहेक वेदव्यासको सम्बन्धमा अरू धेरै केही चर्चाहरू छन् जुन चाहिँ चर्चा गर्न आवश्यक छ भन्ने हजुरलाई लाग्छ, चर्चा गर्नुहोला। हस्।
खास अब नमोस्तुते व्यास विशाल बुद्धि फुल्लार बिन्दायत पत्र नेत्र येन त्वया भारत तैल पूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणै ज्ञानमुद्राय कृष्णाय गीतामृत दुहे नमः। त हाम्रो अब अहिले लव सरले धेरै कुराहरू बताउनु भयो, ठ्याक्कै अब यही कुरा भन्ने कुरा त केही भएन, तर हाम्रो यो सनातन पद्धतिमा, सनातन शास्त्रहरूमा भगवान व्यास एक के भन्ने हिमालय, मतलब हिमले हिमाच्छादित हिमालय सगरमाथा उच्चाइमा पुग्नु भएको, जसले के त भने 18 पुराण, 18 उपपुराण, 18 उपपुराण सारा सारा लेख्नुभयो। त एउटा विष्णु पुराण चाहिँ नि उहाँले आफूले लेख्नु भएको होइन रहेछ, तर पनि 18 पुराण मध्येमा विष्णु पुराणको पनि नाम आउँछ। त्यो विष्णु पुराणको नाम आउँदाखेरिमा पनि व्यासकै नाम आउँछ। फेरि पनि किन त्यो भएको रहेछ भन्दाखेरिमा पिताको सम्पत्तिमा पुत्रको अधिकार भएको कारणले गर्दा रहेछ भन्ने किसिमको कुरा। पराशर ऋषिले चाहिँ जुन विष्णु पुराण लेख्नु भएको रहेछ, त विष्णु पुराण पराशर ऋषिले लेख्नु हुँदा हुँदै पनि 18 पुराण चाहिँ का रचयिता व्यास भन्दाखेरिमा किन त्यसो भनियो भन्दाखेरिमा अब पिताको सम्पत्तिमा पुत्रको अधिकार हुने, त्यसैले चाहिँ व्यासले नै चाहिँ रचना गर्नुभयो भनेर चाहिँ हामीहरूले अहिलेसम्म भन्दै आइरहेका रहेछौँ। व्यासकै अब उज्यालोले, व्यासकै चाहिँ नि अब प्रतापले भनौँ आज भनिन्छ, मतलब हामीले चाहिँ नि कुनै एउटा हिन्दी गीतको चाहिँ नि एउटा छ नि, कभी कभी मेरे दिल में ख्याल आता है भनेर चाहिँ भनौँ कि जैसे तुझको बनाया दया है मेरे लिए। यसरी सुन्दाखेरिमा कुनै त्यो गीत सुन्दा हामीलाई कस्तो, मलाई चाहिँ आफूलाई कस्तो लाग्यो भने कतै त्यो गीत एउटा हिरोले हिरोनीको लागि भनेको हो अथवा हिरोनीले हिरोको लागि भनेको हो जस्तो लाग्दो रहेछ। तर यसो हेर्दै गयो भनेदेखि त ओहो व्यास तपाईँको आगमन भएको थियो, तपाईँ हुनुहुन्थ्यो र आज यो सनातन सभ्यतामा यी ग्रन्थहरू जुन आइरहेका छन्, यी रचनाहरू जे जे आइरहेका छन्, यो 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 विराट अस्तित्वमा कहाँ कहाँ थियो नि त, छरिएर कहाँ कहाँ रहेको थियो, ती सबैलाई तानेर आफ्नो कलमको माध्यमबाट त्यसलाई लिप्त गरेर जुन आज हामीलाई दिनुभयो, त यो विराट अस्तित्वमा भएका ती सम्पूर्ण खजानाहरू, ती सम्पूर्ण रत्नहरूलाई सबलाई चाहिने समेटेर आज हाम्रो सामुन्नेमा प्रस्तुत गरिदिनु भएको कारणले गर्दाखेरिमा व्यास, भगवान व्यास फेरि पनि के त भनेदेखि हजुरकै दया, हजुरकै कृपाको कारणले गर्दा आज हामी यो सत्सङ्गमा यसरी जुट्ने र यी चिजहरू बोल्नको लागि, यी रत्नहरूको बारेमा बोल्नको लागि, अनि यी रत्नहरूको बारेमा बोल्न सुन्न सब चाहिँ नि हामीले चाहिँ नि पाइरहेका छौँ। यो कसले गर्दा त भन्दाखेरिमा तपाईँकै कृपाले गर्दा, व्यासकै कृपाले गर्दा। त संसारका जति पनि भनिन्छ के त भनेदेखि व्यासोच्छिष्टम जगत सर्वम। यद्यपि मानिसहरूले व्यासको बारेमा पढुन् या नपढुन्, यदि मतलब धर्मे अर्थे च कामे च मोक्षे च भरतर्षभ यदि हास्ति तदन्यत्र यन्ने हास्ति न तत्क्वचित। के भनिएको छ भन्नुलाई भनेदेखि धर्म, अर्थ, काम, मोक्ष जति पनि चिजहरू र जति पनि कुराहरू, जति पनि ज्ञान विज्ञानका कुराहरू छन् ती सबै कहीँ न कहीँ व्यास ऋषिले भन्नुभएको छ। जहाँ जे कुरा व्यास ऋषिले भन्नुभएको छैन त्यो कुरा कहीँ पनि छैन। फेरि पनि के रहेछ भन्नुहोला भनेदेखि विश्वका जति पनि हाम्रा चाहिँ दार्शनिकहरू, साहित्यकारहरू, स्रष्टाहरू जति पनि छन्, युरोप, अमेरिका, रुस, चीन, बेलायत जति जति ठाउँमा, त त्यहाँ भएका ती व्यक्तिहरूले चाहे व्यासलाई पढुन् या नपढुन्, व्यासको बारेमा थाहा पाउन् या नपाउन्, उनीहरूले लेखेको जुन रचना जुन छ त्यो रचनाहरू कहीँ न कहीँ कतै न कतैबाट व्यास ऋषिले भनिसक्नु भएको हुँदो रहेछ। चाहे चाहिँ हामीहरू चाहिँ लियो टोल्स्टोयको कथाहरू पढौँ अथवा चाहिँ हजुरको चाहिँ अब मार्टिन लुथर किङका साहित्यहरू पढौँ अथवा अरू अरू जति पनि भनौँ होइन, ऊ त्यो के भन्छ त्यो नोबेल प्राइजको चाहिँ त्यो रिजेक्ट गर्ने के सर, उज्जवल सर, नोबेल प्राइजलाई चाहिँ गर्ने फ्रान्सेली चाहिँ साहित्यकार ज्यापाल सार्त्र जस्ता व्यक्तिहरूले जे जे लेख्नु भएको छ, भाषा फरक छ, उहाँहरूले आफ्नो चाहिँ अङ्ग्रेजीमा लेख्नु होला, युरोपियन अब बेग्ला बेग्लै चाहिँ लिपिमा लेख्नुभयो होला, ठाउँ फरक फरक छ, उनीहरूले आफ्नो आफ्नो ठाउँमा लेखे होला, तर जे लेखेका छन् नि त्यो कहीँ न कहीँ भाषा फरक, ठाउँ फरक, मान्छे फरक, तर चिज चाहिँ नि कतै न कतै फेरि पनि के त भन्दाखेरि व्यासजीले दिनुभएको त्यो 18 पुराण, 18 उपपुराण अनि महाभारत, यी चिजहरूमा चाहिँ जस्तो भीष्म र युधिष्ठिरको संवादको रूपमा अथवा चाहिँ नि यम र चाहिँ नि सावित्रीको संवादको रूपमा ती जम्मै जम्मै चिजहरू चाहिँ नि के त भन्दाखेरि व्यासले चाहिँ नि के गर्नु भएको रहेछ भनेदेखि गरिसक्नु भएको रहेछ। त भाषा मैले भनिहालेँ, भाषा चाहिँ नि फरक भयो, ठाउँ फरक भयो, तर व्यासजीले चाहिँ नि आफूले कहीँ न कहीँ कुनै न कुनै चाहिँ नि रूपमा चाहिँ नि दिनुभएको कुराहरू नै चाहिँ नि सबै सबै चाहिँ नि युरोप अमेरिकन साहित्यहरू जम्मै जम्मैमा रहेछ। भनेपछि हामीहरूले एउटा कस्तो गर्व गर्न पाउँदा रहेछ भनेदेखि ती चिजहरूलाई त मूल रूपमा आज हामीले चाहिँ नि के त भने पाएका छौँ, हामीले हेर्न पाएका छौँ र यो सत्सङ्गको माध्यमबाट सज्जनहरूको बिचमा चाहिँ नि यस विषयमा, यस्ता विषयमा चर्चा गर्ने, सुन्ने, सुनाउने मौकाहरू पाइरहेका छौँ। यो के त भने नयत्र वैकुण्ठ कथा सुधा पगा, एउटा ठुलो भाग्यको कारणले गर्दाखेरिमा मात्रै के भनेदेखि ठुलो प्रतापले गर्दा, ठुलो चाहिने पुण्यले गर्दाखेरि मात्रै हामीहरू यो भूमि, यो चाहिने व्यासजीको भूमिमा, व्यासजीले चाहिने लेख्नु भएको साहित्य सोझो रूपमा पढ्न पाउने भूमिमा, बुझ्ने चाहिने एउटा अवसर हुने संस्कारमा, यो चाहिने वातावरणमा हामीहरू हुन पाएका रहेछौँ भन्ने मलाई आफूलाई चाहिँ लागिरहेको छ। र यो सत्सङ्गमा चाहिँ नि मैले यो कुराहरू भन्दै गरेँ र अब ठ्याक्कै यही नै कुरा आज यो आउँछ भन्ने किसिमको थिएन, आज सुन्ने नै चाहिँ मनस्थितिमा बसिरहेको थिएँ। जे होस् अलिकति कुराहरू मैले राखेँ, यति राख्दै मेरो कुरा चाहिँ यहीँ राख्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हजुर।
उज्जवल गुरुजी।
हजुर धन्यवाद, एकैछिन है। हजुर धन्यवाद नरोत्तम सर। यहाँले जसले जति संसारभरि जसले जेसुकै बोले पनि अल्टिमेटली व्यासले उल्लेख नगरेका कुराहरू चाहिँ कहीँ पनि आउँदैनन्। जहाँ जसले बोले पनि व्यासजीले नै उल्लेख गर्नुभएको कुराहरू आउँछन् भन्ने कुराहरू गर्नुभयो। म यस विषयमा थोरै कुरा गर्न चाहन्छु। पहिलो कुरा त जति बेला हामीसँग संस्कृतका लिपिहरू थिए त्यति बेला तिनीहरूसँग त भाषै थिएन, होइन? होइन, हामीले त त्यो बेलादेखि चाहिँ नि यो लेख्ने पढ्ने गर्दै आएको। त्यसो भएको उनीहरूले त्यो ठाउँमा आइपुग्ने भनेर भनेको त अर्को कोरा कल्पना पनि कल्पना मात्रै हुन्छ। र अर्को एउटा यसको रोचक प्रसङ्ग चाहिँ के छ भनेदेखि उनीहरूले प्रयोग गर्ने भनेको 28, उनीहरूले प्रयोग गर्ने भनेको 26 अङ्क, 26वटा अक्षर।
हजुर।
एबिसिडी भनेको 26वटा हुन्छ क्यारे, होइन?
हजुर।
हामीले प्रयोग गर्ने 38वटा। त्यसले गर्दाखेरि उनीहरू 26ले 38को चाहिँ अवस्थामा पुग्नै सक्दैनन्, पहिलो कुरो। त्योदेखि बाहेक हामीसँग स्वर व्यञ्जन अर्को फेरि 12वटा छ, होइन? 38 र 12 भनेको अर्को 50, कति? 38 र 12 भनेको 50 हुन्छ। हामी 50वटा अक्षरको प्रयोग गर्छौँ र 50वटा अक्षरको माध्यमबाट हाम्रा कुराहरू स्पष्ट रूपमा राख्छौँ। यो भनेको पूर्वीय वाङ्मय, पूर्वीय सभ्यता, यो वैदिक उसले चाहिँ यसरी हामीलाई चाहिँ परिष्कृत गराएको छ, विकसित छ हाम्रो। हस्, एकैछिन है त। त्यसो भएको हुनाले यो सन्दर्भमा पश्चिमाहरूले हामीलाई भेट्ने यो गर्ने भन्ने त त्यो अवस्थै होइन। तर मात्रै कुरा के हो भने हामी आफैमा खुम्चियौँ क्या, हामीले आफैले आफैलाई परिष्कृत गर्न सकेनौँ, त्यति मात्रै हो। हाम्रो भाषा परिष्कृत छ, हाम्रा पूर्वजहरूले लेख्नुभएका अति चाहिँ नि परिष्कृत छन्। एकदमै सर हजुरले सही कुरा भन्नुभयो। जसले यो पृथ्वी तलदेखि यस भूमण्डलमा भएका सबै ग्रहहरूको बारेमा सजिलैसँग बताउन सक्छ, यो अवस्थाहरूको बारेमा सजिलैसँग बताउन सक्छ भनेपछि यस्तो विद्यामा यस्तो विद्या उल्लेख नभएको के चाहिँ होला र? मैले यो सानो जानकारी 38 अक्षर, 12वटा स्वर, 26 अक्षर, 26 अक्षरले यो 50वटा अक्षरलाई कहिले पनि भेट्न सक्दैन। त्यो लगभग आधाको अवस्थामा छ। उनीहरूले जतिसुकै गरे पनि आधा आधा नै रहन्छ। मात्रै कुरा के हो भने हामी आफू चाहिँ खुम्चियौँ, हामी आफू चाहिँ खुम्चिनु हुँदैन। मैले यति मात्रै कुरा राखेँ। हजुर नरोत्तम सर, हजुरले हात उठाउनु भएको थियो।
सरले अहिले भन्दै गर्दाखेरिमा मलाई फेरि चाहिँ यो सत्सङ्ग भनेको यही हो कि सत्सङ्गमा भएपछि त फेरि कुरा आउँछ। हजुरले यो कुरा गर्दै गरेपछि मलाई एउटा कुरा याद भयो। जुन बेलामा युरोप अमेरिकनहरू जनावरहरू मारेर त्यसको छालाहरू लगाएर चाहिँ नि अलिअलि हिँडेर थोरै थोरै चाहिँ नि घर बनाएर बस्दै गरेका थिए, त्यो बेलामा हाम्रो यो व्यास भूमि, यो हिमालय खण्ड, हिमवत खण्डका ऋषि महर्षिहरू र यहाँका महापुरुषहरूले कुमार सम्भव महाकाव्यहरू रचना गर्दै थिए। कालिदासहरूले अस्त्युत्तर श्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वा परौतो निधि बगाय स्थित पृथिव्या इव मानदण्ड। त त्यही बेलामा भर्तृहरि जस्ता व्यक्तिले भर्तृहरि शतक, नीति शतक जस्ता ज्ञान विज्ञानका कुराहरू लेख्दै थिए। त्यही जुन बेलामा युरोप अमेरिकाका ती चाहिँ नि पश्चिमा जो आज भव्य र सभ्य भनिएका मानिसहरू छन्, ती मानिसहरू जनावरको छाला लपेटेर चाहिँ नि हिँड्दै हिँड्दै गरेको समयमा यहाँ शङ्कराचार्य जस्ता व्यक्तित्वहरूले चाहिँ विवेक चूडामणि जस्ता ग्रन्थहरू लेख्दै थिए। यहाँ कालिदास जस्तो व्यक्तिको चाहिँ नि अभिज्ञान शाकुन्तलम, शुश्रूषस्व गुरुन् कुरु प्रिय सखी वृत्तिं सपत्नी जने भर्तुर्विप्रकृता पिरोषणतया मास्म प्रतिपम गम। यहाँ चाहिँ के भने एउटा छोरीको विवाह गर्दाखेरिमा बाबुले छोरीलाई कस्तो प्रकारको उपदेश दिएको हुनुहुन्छ भनेर कण्व नाम गरेका ऋषिले शकुन्तलाले दिएको त्यो उपदेशहरूको बारेमा कस्तो भव्य चिजहरू यहाँ रचना भइरहेको थियो। त यहाँनिर हाम्रो चाहिँ यो जुन भूमि, यो भूमि र चाहिँ यहाँ त्यो बेलाको त्यो संस्कृति, त्यो संस्कार र त्यो सभ्यता यसरी फल्दै फुल्दै गरिरहेको बेलामा त अहिलेको भव्य सभ्य भनेका विकसित एडभान्स कन्ट्री भनिएका ठाउँमा त जनावर मारेर मासु खानेर त्यसको छालाले यसो अलिअलि कपडा लगाएर हिँड्दै गरिरहेका थिए। त हाम्रो फेरि पनि के त भन्दा यो कुरा फेरि सत्सङ्गमै चाहिँ यसरी चाहिँ प्रस्तुत हुँदो रहेछ। हजुरले चाहिँ अहिले त्यो कुरा गर्दा लिपिको कुरा, त्यो चाहिँ वर्णको चाहिँ कुरा होइन, हाम्रो चाहिँ नि अब उनीहरूको जम्मा 26 र हामीहरूको 50-52वटा त्यो कुरा गर्दै गर्दाखेरिमा यी कुरा मैले आयो। फेरि पनि सत्सङ्गमा सज्जनहरूको बिचमा मैले थोरै कुरा राखेँ। हजुर यति हो।
हस्, नमस्ते, धेरै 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 धन्यवाद नरोत्तम गुरु। हजुर यहाँ एकछिन ल सर, हजुरले होइन यहाँ कार्की सरले कार्की सर बोल्न भन्नुभएको थियो। हजुर कार्की सर
नमस्कार। बहुतै मिठो कुरो आइराखेको बेलामा हजुरबाट एक प्रश्न भएको थियो, कृष्ण द्वैपायन किन भनियो अनि व्यास फरक फरक हुन् कि एउटै व्यास हुन्? म त्यत्तिको मात्रै छोटै हजुरलाई यो कुरा मलाई भन्न मन लाग्यो।
मैले चाहिँ के प्रसङ्गमा भनेको हुँ भने जसले यो प्रस्तुति गर्दाखेरि यो कुरो प्रश्न पारिदिनुपर्छ, मैले मात्रै बुझेर भएन होइन।
हजुर हजुर हजुर
यहाँ हाम्रो जति पनि सहभागी हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरू स्पष्ट हुनुपर्छ है।
हो
त्यसो भएको हुनाले चाहिँ उहाँहरूलाई बुझाउने हिसाबमा चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ भनेको।
हजुर ए हजुर
हस् हजुर, हजुर प्रस्तुत गर्नुहोस्।
हजुर। अनि म छोटकरी भन्छु, अहिले यो हाम्रो सातौँ मन्वन्तर वैवस्वत मन्वन्तर चलिरहेको छ। यो वैवस्वत मन्वन्तरको अहिले यो 28औँ युग हो। 28औँ युग भएपछि अहिलेसम्म हरेक युग गएपछि एउटा व्यास फेरिनुहुन्छ र 28औँ युगका चाहिँ व्यास चाहिँ कालो स्वरूपका भएका हुनाले उहाँलाई कृष्ण भनियो र दुई नदीको सङ्गममा जन्मेका हुनाले उहाँलाई द्वैपायन भनियो। त्यसले गर्दाखेरि कृष्ण द्वैपायन अहिलेका व्यासको नाम हो। यो 28औँ व्यास हुन्। अब यस्तै व्यास यही वैवस्वत मन्वन्तरमा 71वटा हुन्छन्, 71वटा हुन्छन्। अहिलेका जुन कृष्ण द्वैपायन हुन् उहाँ चाहिँ 28औँ व्यास हुनुहुन्छ।
हस्
मैले यति भन्नु खोजेँ।
हस्, धन्यवाद।
ल हजुर।
हजुर लव सर, हजुरले हात उठाउनु भएको थियो, हजुरको पाला अब। Love sir.
अनम्युट गरेर बोल्नुपर्छ है। मैले हजुरलाई अनम्युट, मैले म्युट गरिदिइहालेको हुन्छु, अनम्युट गरेर बोल्नु होला। हजुर हस्,
मैले यो समयको चाहिँ नि अलिकति यो ज्योतिषी उसबाट वराहमिहिरको बृहत संहिताबाट चाहिँ मैले भेट्टाएको छु। यो समय जुन हामीले चाहिँ अलि वेदव्यासजीको चाहिँ कुराहरू गरिरह्यौँ, त्यो चाहिँ नि के भनेदेखि महाभारतको युद्ध चाहिँ ईसापूर्व 3117मा भएको रहेछ। 3117मा मङ्सिर महिनाको शुक्ल चतुर्दशी तिथि र मृगशिरा नक्षत्रको दिनमा चाहिँ नि महाभारतको युद्ध सुरु भएको रहेछ। त्यो कुरो चाहिँ नि उसले बृहत संहितामा उल्लेख भएको छ। वराहमिहिर ज्योतिषी वराहमिहिर चाहिँ नि 1600 वर्ष अगाडिका हुन्। उनी प्रकाण्ड विद्वान मानिन्छन् हाम्रो पौराणिक जगतमा। अनि त्यति बेला 3117 वर्ष ईसापूर्वमा चाहिँ नि लडाइँ भएको, युद्ध भएको बेलामा भीष्म पितामहको उमेर चाहिँ नि 170 वर्षको हुनुहुँदो रहेछ उहाँ। र चाहिँ नि वेदव्यासजी भीष्म पितामहभन्दा 20 वर्ष कान्छो हुनुहुँदो रहेछ र उहाँको उमेर चाहिँ नि 150 वर्षको रहेछ। र त्यस्तै युधिष्ठिर महाराजको चाहिँ नि उमेर चाहिँ 70 वर्षको रहेछ।
ठिक छ हजुर। अब यसो गरौँ, यो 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 पात्रहरूको उमेरले चाहिँ यहाँ महत्त्व राख्दैन।
र चाहिँ नि हजुर सुन्नुहोस् न, होइन
पात्रहरूको एकछिन हजुर, पात्रहरूको उमेर भन्दा पात्रहरूको भूमिका चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि यो उमेरको हकमा चाहिँ नि महाभारततिर पनि कता पनि पाइएला, हामी सबैले उ गर्न सकिन्छ। पहिला भूमिकाको नै कुरा गरौँ, अहिले यो सन्दर्भलाई चाहिँ अहिले यहाँ उ गरौँ।
हुन्छ, मैले होइन एउटा मोटामोटी मैले जानकारी
ठिक छ, ठिक छ, ठिक छ। यो
चाहिँ मैले यही सन्दर्भ परेको हुनाले र भगवान कृष्णको उमेर चाहिँ त्यति बेला भगवान कृष्णको उमेर चाहिँ हजुर
पात्रहरूको उमेर म यहाँ यसो भन्छु, होइन, सुन्नु सुन्नु सर, लव सर, यहाँ हजुरहरू कसैलाई कुनै पनि सहभागीलाई कुन कुन पात्रहरूको उमेर कति थियो भनेर चाहिँ सोध्न मन लाग्यो भने लव सरलाई सम्पर्क गर्नुहोला, उहाँले उपलब्ध गराइदिनुहुन्छ। मैले अहिले यति नै भने है, यसमा चाहिँ अब धेरै समय खर्च नगरौँ, पात्रको उमेरको बारेमा धेरै समय खर्च नगरौँ।
ल हुन्छ, त्यसो हुँदा नै राम्रो भयो।
सन्तोष गुरु, हजुरले सुनिरहनु भएको छ, आजको सन्दर्भमा अलिकति केही कुरा भन्न मन लाग्छ कि? दिल्ली सरको चाहिँ फोन यो नेटले काम नगरेर भर्खर मात्रै जोडिनु भयो। दिल्ली सर, हजुरलाई मैले स्वागत गरेँ।
हजुर, नमस्कार सर।
हजुर
सन्तोष गुरु बोल्दै हुनुहुन्छ भनेर नि।
हजुर,
होइन, अब यहाँ चाहिँ अब महत्त्वपूर्ण प्रसङ्गहरू आइरहेका छन्। वेदव्यास जस्तो चाहिँ शिक्षा ज्ञानका अग्रणी व्यक्तित्वको चाहिँ यहाँ चाहिँ अनुसन्धान भइरहेको छ। उहाँको परिचयहरू हामीले चाहिँ खोजिरहेका छौँ, उहाँले गरेका, उहाँले दिएका कुराहरू हामी बटुलिरहेका छौँ होइन। यो सम्बन्धी चाहिँ अब विद्वतजनहरूबाट हाम्रो नरोत्तम गुरु अनि हाम्रो लव सरबाट आइरहेका छन् र म चाहिँ अहिले सुन्नमै चाहिँ तल्लीन भइरहेको सुन्नै चाहन्छु।
हस् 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 हस्, धन्यवाद। दिल्ली गुरु, हजुर के यो वेदव्यासको सम्बन्धमा अलिकति केही चाहिँ अहिले यहाँ प्रस्तुत हुन भएका कुराहरूलाई नदोहोऱ्याइकन केही त्यस्तो छुट्टै प्रसङ्ग केही जोड्नुपर्ने हजुरलाई त्यस्तो केही लाग्छ कि?
हजुर, होइन अघि के के भयो होइन, मैले नै यो संसारका यो चाहिँ नि एउटा समयका एउटा युगका हुन् भन्ने कुरा आउने हो, त्यो आइसक्यो। कृष्ण द्वैपायन को हुन् त्यो पनि भनिसकिहाल्नुभयो। अब यहाँबाट मैले अरू कुरा के गरेन, तर एउटा कृष्ण द्वैपायन को जन्म सन्दर्भ आइसकेको छ, तर उनबाट नै महाभारतका पात्रहरूको जन्म भएको भन्ने कुरा चाहिँ अलिकति यसलाई पनि खोलिदिन पाए राम्रो हुन्थ्यो भन्ने मात्रै हो।
ए हजुर,
हस् हजुर। अब यहाँ
अब यो हजुरले नै खोलिदिँदा के होला? हजुरले नै खोलिदिँदा के होला?
होइन भएको छ लव सरले, उहाँहरूले थप्नुभयो भने अझै राम्रो हुन्छ। म पनि लिएर जाउँला।
होइन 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 होइन, हजुर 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 हजुरले थप्नु। यस्तो हुन्छ क्या, यो यसमा पनि के हुन्छ भनेदेखि एकजनाले मात्रै बोलिरहँदाखेरि त्यो सुन्नेलाई पनि अलिकति उ हुन्छ।
हजुर,
त्यसो भएको हुनाले अब यो प्रसङ्गमा हजुरले नै बोलिदिनु होला। केही छुट्यो भने फेरि उहाँहरूले दोहोऱ्याउनुहुन्छ नि, के भएर?
त्यतिकै यहाँ त मैले यो ठ्याक्कै यो अहिले
ठिक छ, ठिक छ हजुर।
नाम भुलेर मैले पढेको हो। कुन्तीको आग्रहमा भएको छ यो।
ए हजुर,
उहाँहरूको नाम मलाई कसैले स्वास्थ भनिदिनु भयो भने हुन्थ्यो। कस्तो
के प्रसङ्ग?
धृतराष्ट्र, अम्बा अम्बालिकाबाट जन्मिएका हुन् एकजना अर्को
अम्बा र अम्बिका, अम्बा र अम्बिकाबाट चाहिँ यो
अम्बिका
अम्बा
हजुरको पाण्डु र धृतराष्ट्र, अनि अम्बालिका चाहिँ अब अम्बिका त अम्बालिका पनि गइन्
अम्बा र अम्बालिका काशीका पुत्रीहरू
हो
शिखण्डी।
होइन, अम्बा र अम्बालिका चाहिँ काशी नरेशका पुत्रीहरू हुन्।
हो हो
अम्बा, अम्बिका र अम्बालिका,
अम्बा अम्बालिका र
अम्बा, अम्बिका र अम्बालिका।
होइन, अम्बा, अम्बिका अनि अम्बालिका, त्यस्तो।
हजुर हजुर हो
तिनजना काशी नरेशका छोरीहरू।
हजुर
हजुर
हो, यसलाई नरेश सरले नै थप्नु न त।
हजुरले।
अम्बालिका हो।
होइन, यो यसलाई यसो गरौँ, यसलाई के गरौँ भनेदेखि यो अलि कन्फ्युजनमा हामीले यो थप्न हुँदैन, जबरजस्ती थप्दाखेरि यसको मिठोपन हराउँछ होइन। अब मैले यहाँ चाहिँ अहिले हामीसँग लगभग अब समय पनि खासै धेरै छैन, त्यसो भएको हुनाले चाहिँ नि अब मैले एउटा सानो चाहिँ सन्दर्भ चाहिँ उ गर्छु। आइतबारको नेक्स्ट आइतबार, अर्को आइतबारदेखि चाहिँ हामी भागवत गीताको बारेमा छलफल गर्छौँ। त्यो किन छलफल गर्छौँ भनेदेखि हाम्रो यो दैनिक जीवनसँग र हामी लगभग जीवनको एउटा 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 खण्ड चाहिँ पार गरेर अगाडि बढिसकेको हुनाले हामीलाई यो गीताको ज्ञान चाहिँ महत्त्वपूर्ण छ भन्ने चाहिँ अलिकति यो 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 खालको चाहिँ कुराहरू आइरहेको छ। र कतिपय साथीहरूले चाहिँ मलाई अमेरिकाबाट र युरोपबाट यो सम्बन्धी चाहिँ चर्चा गर्नु पर्यो भन्ने खालको चाहिँ मलाई उहाँहरूको सुझाव छ। अनि यो आइतबारै किन गर्न पर्यो भनेर भन्दाखेरि यो दिनमा चाहिँ उहाँहरूको छुट्टीको समय मिल्छ। त्यो छुट्टीको समय मिल्ने भएको हुनाले उहाँहरूलाई चाहिँ उपस्थिति हुन सहज हुन्छ र उहाँहरूको निरन्तरता हुन सक्छ होइन। यो सबै चिजलाई मनन गरेर हामीले आउँदो आइतबारदेखि गीताको बारेमा चर्चा गर्छौँ। र म अहिले सम्पर्कमा छु, धेरैजना गुरुहरूलाई मैले सम्पर्क गरिरहेको छु। तर हाम्रो प्रस्तुतिमा चाहिँ कहिले के चाहिँ हुनुपर्छ भनेदेखि त्यो गीताको ज्ञान जस्तो मिठो छ त्यस्तै गरेर भित्र छिरोस्। अब हाम्रो यो छलफलमा चाहिँ कतिपय कुराहरू चाहिँ दर्शनका कुराहरू आउँछन्। अब यो उमेरमा पुगेर होइन, 50-60 को दशकमा पुगेका मान्छेहरूले अब दर्शन पढेर कहाँ के गर्ने भनेर, त्योभन्दा पनि आफ्नो उद्धार गर्ने, अब भनेको आफ्नो उद्धार गर्ने चाहिँ समय हो। यो आफ्नो उद्धार गर्नको लागि चाहिँ के के आवश्यक पर्छ भनेर त्यो विशेष विशेष कुराहरू चाहिँ गीताबाट चाहिँ यो दिनुपर्छ भन्ने मलाई लागेको छ। र अब दर्शनको कुरा पनि गर्दै गरौँला, अर्को ठाउँमा गरौँला, तर यो आइतबारको दिनमा चाहिँ वास्तवमा आफ्नो उद्धार गर्नको लागि गीता ज्ञान, गीताको माध्यमबाट चाहिँ हामीले दुईटा आइतबारमा अर्थात् 2 हप्तामा गरेर एक अध्याय सिद्धाउने, अर्को दुई हप्तामा अर्को एक अध्याय सिद्धाउने। त्यसो गर्दाखेरि एक महिनामा 4वटा आइतबार हुन्छ। 4वटा आइतबार पऱ्यो भनेदेखि हामी एक महिनामा लगभग 2टा अध्याय सिद्धाउँछौँ। त्यो 2टा अध्याय सिद्ध्यायौँ भने पनि हामीले 9 महिना लाग्छ गीतालाई सिद्धाउनलाई। त्यसो गर्दाखेरि चाहिँ के होला भनेदेखि त्यो अलिकति हामीमा रुचि पनि बढ्ला, अनि यो आफ्नो उद्धार गर्न चाहनेहरूलाई चाहिँ वास्तवमा उद्धार गर्ने बाटो चाहिँ खुल्छ कि भन्ने मैले त्यो सोचेर अब कसबाट कबाट कुन चाहिँ को चाहिँ त्यस्तो चाहिँ वाचक पात्र होइन। लगभग हामीले चाहिँ नि भागवतको कथाको कुरा गर्दाखेरि शुकदेव स्वामी जस्तो वाचक नभइकन र परीक्षित जस्तो श्रोता नभइकन त कहाँ बुझिन्छ र भनेर भन्दा भन्दै पनि हामी यहाँ सहभागी जो जो हुन्छौँ हामी परीक्षित बन्ने कोसिस गर्दै गरौँला, तर त्यो सँगसँगै चाहिँ हामीले शुकदेव जस्तै वाचक चाहिँ एउटा खोज्न जरुरत छ भनेर म त्यो खोजीमा लागिरहेको छु। यहाँहरूले पनि खोज्नुहोला। खोज्दाखेरि चाहिँ त्यो वाचक चाहिँ यस्तो हुनु पर्यो, उहाँको प्रस्तुतिमा सत्यता पनि हुनु पर्यो, उहाँको प्रस्तुतिमा मिठोपन पनि हुनु पर्यो, मिठास पनि हुनु पर्यो, र उहाँ जसको मुखारबिन्दबाट त्यो वाचन हुने हो उहाँ आफैमा ब्रह्मनिष्ठ पनि हुनु पर्यो। यति कुरा चाहिँ हामी ख्याल गरौँ। यति कुरा ख्याल गरेर हामीले त्यस्तो वाचकलाई चाहिँ लिएर आयौँ भनेदेखि अनि त्यसपछि त्यो उपयुक्त हुन्छ कि जस्तो लागिरहेछ। हामी अर्को जे भए पनि हामी अर्को आइतबारदेखि चाहिँ भागवत गीताको बारेमा हामी छलफल गर्छौँ, गीता श्रवण गर्छौँ। त्यसको समय चाहिँ 40 मिनटको हुन्छ। 40 मिनटपछि हामी फेरि अरू प्रसङ्गमा जाउँला, तर त्यो 40 मिनट चाहिँ त्यो भागवतको चाहिँ भगवत गीताको चाहिँ हामी श्रवण गर्नेछौँ। मैले यति जानकारी गराएँ। म पर्सनल्ली म फोन गर्छु। मैले नरोत्तम गुरुलाई पनि फोन गरेको छु, कार्की सरलाई पनि फोन गरेको छु, म अरूहरूलाई पनि फोन गर्छु र त्यस्तो वाचकको खोजीमा छु। म दिल्ली गुरुलाई पनि फोन गर्छु, लव सरलाई पनि फोन गर्छु, अरूहरूलाई पनि मैले अहिले यहीँ यही जुम मार्फत पनि भनेको छु। हजुरहरूले कसैले भेट्नुभयो र हजुरहरूलाई उहाँले भनेको कुरा चाहिँ चट्ट लाएर हृदयमा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि यो उमेरमा पुगेका मान्छेहरूले केही पनि जानेको छैनन् भन्ने पनि होइन, धेरै कुरा जानेको छन्, तर त्यसलाई त्यो आफ्नो उद्धार हुने बाटोमा चाहिँ कसरी लगाउने त भन्ने कुराको त्यसको गुण पक्ष होइन, महत्त्वपूर्ण पक्ष चाहिँ त्यो ख्याल नभएको हुनसक्छ। हो, त्यो ख्याल गराउन सक्ने त्यस्तो खालको चाहिँ नि ब्रह्मनिष्ठ वाचक चाहिँ हामीले खोजौँ। म सन्तोष गुरुलाई पनि भन्छु, हामी अर्को आइतबारबाट हामी त्यो कार्यक्रम सुरु गर्छौँ। मैले चाहिँ यो यहाँहरू सबैसँग चाहिँ यो निवेदन गरेँ। हजुर, आज हाम्रो चाहिँ लगभग समय चाहिँ 9 बजेर 23 मिनट गएको छ। हामीले जुम किनेको, जुमको टाइम चाहिँ किनेको हुनाले हामीलाई एकदम अटुट रूपमा गएको छ, आनन्दसँग गएको छ, बिचमा ब्रेक भएको छैन, समय पनि बचेको छ। अब हामी 4-5 मिनट, 6-7 मिनट हामी केही विषयमा चाहिँ चर्चा गर्न मन छ भनेदेखि कसैले केही चर्चा गर्नुभयो भनेदेखि चाहिँ हुन्थ्यो। मैले यो निवेदन गरेँ। कसैलाई केही बोल्न मन लागेको छ कि, भन्न मन लागेको छ कि, सोध्न मन लागेको छ कि?
म यसमा एउटा कुरा जिज्ञासा राखिहालौँ।
हजुर।
म आफूले प्रस्तुत गर्ने विषय नै जिज्ञासा। सायद मेरो विचारमा हामी यहाँ जति आज जम्मा भएका छौँ नि, मैले यो खोजी गरेर यो तिथिमिति निकालेको थिएँ र कस्तो कस्तो बेलामा के के घटनाहरू भए भन्ने कुराहरू यो मितिसहित मैले चाहिँ गरेको यहाँहरूले चाहिँ सुन्नलाई इच्छा गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको हो।
हजुर,
अब यसमा चाहिँ अहिले नगरौँ भनेर उज्जवल सरले भन्नुभयो, यो साह्रै रोचक हुन्थ्यो भन्ने मेरो चाहिँ विचार हो।
होइन, अब अर्को कुनै बेला गरौँला नि। अब एक यस्तो सर होइन, हजुरले राख्नुहोस्, त्यो राख्नुहोस्, हामी कुनै दिन चर्चा गरौँला। अब आज एक दिन नै सबै चाहिँ हजुरले बोलिरहनु भयो भने हजुरको कुरा मात्रै कति सुन्ने भन्ने पनि कुरा हुन्छ क्या, यो मेरो मात्रै कुरा होइन, होइन? हामी अर्को दिन कुरा गरौँला नि त। अस्ति हामीले कुरा गऱ्यौँ, त्यो रोकियो, अनि आज हामीले त्यसलाई निरन्तरता दियौँ।
हुन्छ हुन्छ
अब हामी फेरि अर्को कुनै दिन निरन्तरता दिउँला नि। हस् हस्।
हुन्छ हुन्छ हुन्छ।
आज सकिएको हो त? अरू कसैको केही?
हजुर, सधैँभरि हामीले हाम्रो मात्रै कुरा श्रवण भइरहेको छ। मातृशक्तिकोबाट पनि यसो एउटा दुईवटा शब्द सुन्न पाए हुन्थ्यो। यसो मातृशक्तिलाई पनि टाइम।
हजुर हजुर।
मात्रै यसो मैले चाहिँ के गरेको छु भनेदेखि सहभागी सबैजनालाई भनेको छु होइन। मैले सहभागी सबैजना भनिसकेपछि मातृशक्ति पनि सहभागी हुनुहुन्छ होइन।
नै त्यो त त्यो हो के अरे, तपाईँको अलिकति त फलानाले बोलिदिए हुन्थ्यो भनेर भन्नेसी बोल्ने पनि हुनुहुन्छ क्या। त्यसो भए हुनाले भन्नु पाए हुन्थ्यो कि।
लौ न माताजीहरू,
दुर्गा म्यामले नै केही बोलिदिनुहुन्छ कि आज? ल दुर्गा म्याम देखिनु भएको छ।
नमस्कार सबैजना गुरुहरूलाई है, आदरणीय गुरुहरूलाई। अब आदरणीय गुरुहरूको अगाडि मैले त के नै बोल्न सक्छु र होइन, म त एउटा शिष्य पनि एकदमै जिरो लेभलको शिष्य परेँ, त्यस्तो शिष्य हो होइन। अब
असल श्रोता हुनुहुन्छ।
श्रोता पनि हजुर त्योभन्दा पनि हुन्छ, तर बोल्ने भनेर त्यस्तो कुनै टपिक्सको बारेमा त्यति त मलाई ज्ञान छैन।
तर पनि जुन आज यहाँ गुरुहरूले व्यासको बारेमा भन्नुभयो, अरू कुराहरूमा चर्चा गर्नुभयो, यो चाहिँ एकदम राम्रो छ होइन, एकदम चित्त बुझ्दो छ र यसमा थपिराख्नुपर्ने आवश्यकता पनि जस्तो मलाई लाग्दैन यहाँ गुरुहरूको अगाडि। र अर्को कुरा उज्जवल सरले जुन राख्नुभयो अघि आइतबारको कुरा, त्यसमा चाहिँ म पनि सहमत छु है। त्यो चाहिँ बाहिर बस्नेहरूलाई पनि ध्यान दिनुभयो, त्यसको लागि चाहिँ उहाँप्रति पनि आभारी छु। कस्तो हुन्छ भने अब यहाँ चाहिँ 2 दिन छुट्टी हुन्छ होइन, त्यसले गर्दाखेरि आइतबार भयो भने अरू पनि सहभागी हुन सक्नुहुनेछ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र आदरणीय गुरुहरूको अगाडि अब मैले त के नै बोल्न सक्छु र, म त सुन्दै मात्र, सुनेरै आनन्द लिइराखेको छु होइन। त्यही भएको भएर आजलाई चाहिँ यति नै होस् त, नमस्कार।
यहाँ समस्या के हुन्छ भने यहाँ नाम लिएर बोलाउने बित्तिकै अर्को दिनदेखि नआउने हो कि भन्ने पिर हुन्छ क्या।
त्यस्तो त होइन, अब जानेको कुरा बोल्ने हो, नजाने कुरा त बोल्न सकिँदैन होइन।
त्यसो भएको हुनाले हामीले स्पष्ट रूपमा सबैजनालाई स्पेस दिएका छौँ। मलाई लाग्छ माताजीहरूले नोट गरेर राख्नु भएको छ, कुनै दिन हामीलाई प्रश्न सोध्नुहुन्छ, यति कुरा चाहिँ विचार गरौँ।
त्यो चाहिँ हो, त्यो चाहिँ हामी चाहिँ अब किनभनेदेखि सुनेर बस्नुको मात्र, सुनेको कुरा कतिको कुरा बिर्सिन पनि सकिन्छ। त्यसले गर्दाखेरि हामीले नोट गरिराख्दाखेरि चाहिँ हामीलाई जिज्ञासा भयो भनेदेखि हामी सोध्न सक्छौँ र कुनै बेला अब ल यसमा चाहिँ यस्तो यस्तो के हो भनेर सोध्न चाहिँ सक्छौँ होइन। अनि त्यही हो, अब माताजीहरू बोल्नु भएन ला, केही पनि बुझ्नु भएको छैन, केही पनि जान्नु भएको छैन, के हो मूर्ति जस्तो बस्नु भएको छ भनेर प्लिज यहाँहरूले त्यो चाहिँ नसोचिदिनु होला। हामीहरू एकदम सुनेर आनन्द लिइरहेको छौँ र ज्ञान आर्जन पनि गरिरहेका छौँ, त्यो हो होइन। हस् त।
हस्, यहाँ विद्याजीले चाहिँ यो उ गर्नुभएको छ। हस्।
हजुर, मैले त पुरै नोट गरेर म त स्टुडेन्ट भएको छु होइन, कुनै दिन क्वेसन सोध्न सक्छु सर।
ए हस् हस्,
एकदमै धेरै। अनि त्यसपछि अब कहीँ कहीँ मैले कन्फ्युज भनेर लेखेको छु लेख्दा लेख्दै होइन।
हजुर।
अनि त्यसमा चाहिँ अब मैले नै टाइम पाइरहेको छैन, म अहिले क्लास गरिरह भएर अनलाइन क्लास, अनि फेरि यसलाई टाइम पाएको बेलामा हेरेर चाहिँ ठाउँ ठाउँमा यसरी कन्फ्युज भनेर लेखेको छु सर मैले।
हजुर हजुर।
अनि सबै नोट गरेको छु सर, एउटा कपी भरि नै बेला भइसक्यो मेरो त।
ल, त्यो अब हामी जो जो वक्ताहरू हुनुहुन्छ, एटेन्सनमा बस्नु होला। कुनै पनि दिन उहाँको विषय प्रसङ्ग उठ्न सक्छ, त्यति बेला जवाब दिनुपर्ने हुनसक्छ। हस्, यहाँ तारा, हस्, यहाँ तारा घिमिरे म्याडमले चाहिँ नि अनम्युट गर्नुभएको थियो। तारा घिमिरे म्याडम, हजुर केही भन्न खोज्दै हुनुहुन्छ? ताराजी हजुर। हजुर।
सब गुरुहरूमा नमन। नमन। मैले खासै भन्नुपर्ने त केही देखिरहेको छैन, भन्नु परेका दिन बोल्छु हजुर।
ए हस्, ल भन्नु परेका दिन उहाँले नि बोल्नुहुन्छ। हामी के आशा गर्छौँ भनेर भनेदेखि अब यो समय चाहिँ चाँडै आउँछ, हामी यो आशा गरिरहेछौँ है हजुर।
जिज्ञासाहरू चाहिँ आउन सक्छ, प्रवचन दिन नसके पनि जिज्ञासाहरू चाहिँ आउन सक्छ,
हो, आउनुपर्छ, आउनु नै पर्छ।
सधैँ तत्परै हुनुहुन्छ जस्तो लाग्छ हाम्रो जिज्ञासा समेट्नको लागि।
हजुर,
जिज्ञासा पछि नै सत्सङ्ग अगाडि बढ्ने हो हजुर। जिज्ञासा भएपछि नै सत्सङ्ग अगाडि बढ्छ, नत्र भने त कुरा सिद्धिन्छ अनि के भन्ने हुन्छ। जिज्ञासा भएपछि मात्रै अनि अरू अरू कुराहरू आउँछ कि सत्सङ्गमा।
लक्ष्मी म्याडम,
यतिकाजना माताजीहरू हुनुहुन्छ, आउँछ होला सायद धेरै नै जिज्ञासाहरू।
लक्ष्मी म्याडम,
आशा गरौँ गुरु।
Lakshmi madam, Kalpana madam, Sanita madam, खै?
हजुर सर, मेरो पनि केही छैन त्यस्तो भन्नुपर्ने कुराहरू त सबै।
सोध्नुपर्ने पनि छैन त?
हजुर छैन अहिलेसम्म। खै मैले त त्यति टपिकमा त्यो राम्रो पढेको छैन, अनि सरहरूले भन्नुभएको कुरा नै राम्ररी बुझिराखेको छु।
ए हस्
त्यही भएर।
हस् हस्, धन्यवाद।
हजुर नरोत्तम सर, अनि हाम्रो उज्जवल सर, अब यहाँ हाम्रो वेदव्यासको कुरा आयो, दमौलीको कुरा आयो, यो सबैको जिज्ञासा होला जस्तो मलाई लाग्छ होइन। यो दमौलीको डेस्टिनेसन होइन एक ठाउँबाट, र यो दमौली कहाँ पर्छ भन्ने कुरा चाहिँ त्यसको डेस्टिनेसन अलिकति सबैलाई जान्न इच्छा छ कि जस्तो पनि बुझिया हो मैले, र मलाई पनि जान्न इच्छा लागेको, म पुगेको छैन।
ए
त्यो चाहिँ अलिकति आउँछ कि?
दमौली हाम्रो यहाँबाट जब पोखरा हामी जाँदैछौँ, पोखरा जाँदाखेरिमा हजुरको चाहिँ यो मुगलिनबाट उता लागेपछि डुम्रे आयो, डुम्रेपछि दमौली, दमौली पछि अनि पोखरा आउने हो। त्यो त ठ्याक्कै बिचमै पर्छ, जहाँ कि मादी र सेती नदीको चाहिँ जुन अघि लव सरले भन्नुभयो त्यो दोभान हो। त्यहाँ चाहिँ नि व्यासजीको जन्म भएको, त्यहाँ चाहिँ नि अब विशाल चाहिँ नि गणेशको मूर्ति र व्यासजीको मूर्ति पनि छ त्यहाँ। अनि गणेशजीले चाहिँ नि अब लेख्न थाल्नुभएको लेखनी भनौँ, त्यहाँ मसिदानी भन्छौँ नि हामी, त्यो भएको त्यहाँ बडो रमाइलो चाहिँ नि ठाउँ थियो। अब अहिले त म पनि नगएको 10-12 वर्ष भइसक्यो त्यहाँ, तर जे होस् त्यो प्राकृतिक सौन्दर्यले भरिएको मजाको ठाउँ छ। सट्ट हेर्दाखेरिमा पराशर आश्रम, व्यास आश्रम, अनि नजिकै चाहिँ नि फेरि छाब्दी बाराही, त्यहाँबाट 3-4 किलोमिटरको चाहिँ नि पूर्वतिर हेर्दाखेरिमा त्यो जुन भौगोलिक जुन त्यो छ, हामी पोखरा जाँदाखेरिमा पोखरा नपुग्दै लगभग 10-15 किलोमिटर ओर जति पर्छ त्यो दमौली, ठ्याक्कै त्यहीँ हो हजुर। त्यो खास त्यस्तो केही टाढा एकदमै पुग्न नसक्ने
यस्तो छ,
10-15
होइन होइन
ठाउँ।
होइन, 10-15 किलोमिटर होइन,
यस्तो छ, काठमाडौँबाट पोखरा जाँदाखेरि 200 किलोमिटर हो, त्यो चाहिँ 170 किलोमिटर
होइन होइन, दमौलीबाट 50 किलोमिटर पर्छ पोखरा,
हो, 170 किलोमिटरमा त्यो चाहिँ पर्छ।
हजुर
काठमाडौँबाट।
दमौलीबाट लगभग 50 किलोमिटर पर्छ पोखरा, 50 किलोमिटरको हाराहारीमा छ है।
हो र? ए मैले क्यालकुलेसन अलिक कम गरेछु।
होइन त्यो यस्तो हुन्छ, धेरै अगाडि गएको हो, कहिलेकाहीँ त्यो हुनसक्छ, त्यो ठुलो कुरो भएन। तर कुरा चाहिँ के मात्रै हो भनेदेखि अब हामीले चाहिँ मुगलिनबाट पोखरातिर जाँदाखेरि हामी चाहिँ दमौली भन्ने ठाउँ पुग्छौँ।
हजुर
त्यो दमौली भन्ने ठाउँ चाहिँ तनहुँ जिल्लाको त्यो सदरमुकाम हो। त्यही दमौलीको चाहिँ मेरो विचारमा चाहिँ दक्षिण पश्चिमपट्टि हो कि जस्तो लाग्छ। त्यो सेती नदी बग्नु भएको छ, सेती नदीको किनारमै चाहिँ नि त्यो व्यास गुफाहरू आदि इत्यादि छन्।
हजुर हजुर
अब त्यहाँ गएपछि त्यो अब नेपालको कुनै पनि ठाउँमा जाने बित्तिकै मनोरम नभएको त कहाँ छ र, होइन? सबै मनोरमै मनोरम छ, त्यहाँ पनि सुन्दर मनोरम छ है।
हजुर हजुर
अनि अझ त्योभन्दा माथि चाहिँ अलिकति अगाडि अलि त्यो दुलेगौडा भन्ने ठाउँ छ, त्यहाँबाट माथि गएपछि अर्को ढोर बाराही भन्ने पनि छ। ती चाहिँ देवीहरूको चाहिँ नि शक्तिपीठहरू हो त्यो। ठिक छ।
हजुर
अस्ति हामीले अस्ति पनि चर्चा गऱ्यौँ। अब यो समूहभित्रबाट एक दिन कुनै समयमा त्यहाँको यात्रा तय भयो भने अझ दिव्य हुने रहेछ।
होइन मैले यो काम गर्छु, होइन। यो काम किन गर्छु, अब बिस्तारै हुँदैछ। हिजो हामीले जुमको चाहिँ नि एउटा ऊ लिएर आएको थियौँ, जुमलाई अब कसरी बनाउने, व्यवस्थित बनाउने भन्दै जाँदाखेरि जुम बिस्तारै व्यवस्थित हुँदै गएको छ। अब हामी सबैले स्टेक लिनु पऱ्यो नि त, यो हाम्रो हो भन्ने प्रोग्राम हाम्रो हो भनेर, मेरो एब्सेन्टले चाहिँ नि यहाँ असर गर्छ है भन्ने खालको चाहिँ नि स्टेक लिन सक्यौँ भनेदेखि यो बन्ने हो होइन। अनि जुम अब जुमले चाहिँ काम गर्छ है, नियमितता भयो, अब यो परिष्कृत पनि हुँदै गएको छ। किनभने मैले के देखिरहेको छु भनेदेखि बाहिर अरू ठाउँमा जुन ठाउँमा प्रवचनहरू सुनेर आउनुभएको छ नि, यहाँ आएर जोडिनु भएको छ नि, उहाँहरूले यसमा बेनिफिट देख्नु भएको छ।
हजुर
किन बेनिफिट देख्नु भएको छ भने अरू ठाउँमा चाहिँ एउटा स्पिकरले प्रवचन दिएको हुन्छ, अरूले सुन्यो सुन्यो सुन्यो, आनन्द होस् गुरुदेव जय होस् भनेर भन्यो हिँड्यो। यहाँ चाहिँ आफ्नो जिज्ञासा, आफ्नो तर्क, आफूले बुझेको, आफूले जानेको कुरो राख्न पनि पाइयो र सोध्न पनि पाइयो। यसको बेनिफिट यो हो। यहाँ मन्थन हुन्छ, मन्थन भएपछि नै क्रिम निस्कने हो, मन्थन नभएसम्म त क्रिम निस्कँदैन। यसको राम्रो चाहिँ पक्ष चाहिँ यो हो। त्यसले गर्दाखेरि अरू ठाउँमा सुनेर आउनुभएकोहरूले पनि यो चाहिँ यहाँ चाहिँ मन पराउनु भएको छ एउटा कुरो। त्यसले गर्दाखेरि अहिले हामीले जुमको पनि समय किन्यौँ। अब अहिले यो एक महिनाको ट्रायल किनेको छु, अब भयो भनेदेखि म एक वर्षको लागि पनि किन्छु एकैचोटि। अब त्यसपछि गएर चाहिँ यो लकडाउन खोलिसकेपछि मैले यहाँ दुई चारवटा ठाउँहरूको नोट गरेको छु। पहिला भ्यालीभित्रै घुम्न पर्ने ठाउँहरूको नोट गरेको छु। त्यसलाई चाहिँ नि सट्ट त्यो इटर्निटी आइटर्नी भनेर भन्छ, रुट के कहाँबाट कहाँ जाने, कहाँबाट कहाँ जाने भनेर मिलाएर होइन, हामी 15-20 जना कतिजना हुन्छौँ, त्यो चट्ट लाएर बस्ने, अब खानेकुरा आफैले बनाउने लिएर आउने होइन, गाडीमा बस्ने, सरर लाएर घुम्ने, त्यो ठाउँहरूको अवलोकन गर्ने, हेर्ने होइन, अनि आफ्नो आफ्नो पर्सपेक्टिभबाट त्यसको बारेमा चर्चा गर्ने, त्यो हामी काम गर्छौँ।
हजुर
त्यसमा दुविधा भएन होइन।
हजुर
मात्रै कुरा के हो भनेदेखि यहाँ हजुरहरूको नियमितता आवश्यक छ। यहाँ हजुरहरूको नियमितता भयो भने त्यो पनि हामी सबैले गरिहाल्छौँ, यसमा दुविधा छैन। तर के हो भने अब यो लकडाउन खुलोस्। हजुर दुर्गाजी।
उज्जवल सर, जस्तो नि हजुरले जो
भागवत धाम नेपालीबाट जुन युट्युबमा उज्जवल सरले यो ग्रुप भनौँ न जुमबाट राखिएको छ नि, यो एकदम राम्रो छ है।
हजुर,
यसलाई चाहिँ कन्टिन्युटी दिनुभयो भने धेरै राम्रो हुने थियो, अरूले पनि यसको सेवा ग्रहण गर्न पाउने थिए। त्यसको लागि मैले आभार व्यक्त गरेको हो।
हस् दुर्गाजी, धेरै धेरै धन्यवाद।
त्यो चाहिँ एकदम राम्रो छ है, एकदम राम्रो छ युट्युबमा।
हजुरले सम्झाइदिनु भयो। मैले हाम्रो चाहिँ नि यो जुमको, हाम्रो यो जुमको मिटिङहरूलाई चाहिँ मैले अलिकति एडिट गर्दै भागवत धाम नेपाल भनेर युट्युब बनाएको छु। त्यहाँदेखि भागवत धाम नेपालको युट्युबमा चाहिँ यो लोगो राखिएको छ। यो अहिले मेरो स्क्रिनमा देखिएको लोगो राखिएको छ। यो लोगोमा गएर हेर्ने बित्तिकै हामीले यो जुममा गरेका छलफलहरू चाहिँ हामी युट्युबमा हेर्न सक्छौँ। मैले यो यहाँलाई यो चाहिँ जानकारी गराएँ। हामी सबैको यो आउँदैछ बिस्तारै बिस्तारै, कस कसको अस्ति नारी पात्रहरूको कस कसको बारेमा छलफल गरेँ।
नारीको मैले नि हेरेको थिएँ, राम्रो छ। जे आफू सहभागी हुन नपाए पनि युट्युब मार्फत हेर्न पाउँदा चाहिँ धेरै खुसी लाग्यो।
हजुर, हजुर, हजुर,
त्यसलाई चाहिँ कन्टिन्युटी दिन भयो भने राम्रो हुन्छ।
हस् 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 हस्, धन्यवाद हजुर। दिल्ली सर, दिल्ली
होइन,
सर हामीसँग टाइम कति छ?
सरले के भन्दै हुनुहुन्छ? एकैछिन हजुर, एकैछिन है, हामीसँग टाइम छ। दिल्ली सरले के भन्दै हुनुहुन्छ? दिल्ली सरले।
मैले अर्थ केही पनि होइन। जस्तो एउटा अत्यन्त ऐतिहासिक यो टोखाको चण्डेश्वरी छ नि, यो चाहिँ नबिर्सिकन गर्नुपर्ने पहिलो प्राथमिकतामा राख्न पाइयो भने, किन मैले यो भनेको भने टोखाको चण्डेश्वरी
हजुर, हजुर,
त्यो चाहिँ हामीले त्यहाँ जानुपर्ने कारण चाहिँ मैले दुई तिनवटा देखेको छु। जस्तो कनखलमा दक्ष प्रजापतिले यज्ञ गरेको भनेर हामीले भागवतमा पढ्छौँ होइन, र त्यहाँ पनि त्यो दक्षले यज्ञ गरेको त्यो सबै कुरा अवशेषहरू मैले त्यहाँ देखेको हुनाले है, अनि त्यो सतीदेवीले प्राण त्यागेको हुनाले चण्डेश्वरी स्थापना भएको त्यो ऐतिहासिक ठाउँ देख्दाखेरि कतै त्यहीँ पो त्यो भागवतमा भएको त्यो दक्ष प्रजापतिको यज्ञ भएको हो कि भन्ने चाहिँ एउटा उपशङ्का भनौँ, यसलाई शङ्का पनि नभनौँ, उपशङ्का जागृत भएको हुनाले यो धेरै महत्त्वपूर्ण ठाउँ लाग्यो।
हजुर, हजुर, हजुर,
अब हामीले यो खुलेपछि उपत्यकामा जाने ठाउँहरूमध्येमा यसलाई अलिकति महत्त्व दिएर एउटा राखौँ है भन्नका लागि।
हस् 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 हजुर, हस् हस्, धेरै धेरै धन्यवाद हजुरले सम्झाउनु भयो। म यो पक्कै पनि यो राख्छौँ हामी। पहिले हाम्रो पहिलो ट्राभल नै त्यहीँबाट गर्ने गरौँला होइन। हस्, अनि अर्को चाहिँ ताराजी हजुर के भन्दै हुनुहुन्थ्यो?
यहाँ छोटो एउटा श्लोक भन्न मन लाग्यो
हस् हस्
आत्माको बारेमा।
हजुर, भिडियो चाहिँ अफ छ हजुरको, अफै गर्नुभयो कि?
अफै गरे हो।
ए हस्, ल ठिक छ, हस्
आत्मा सदरूप हो र ज्ञान रूप हो, आनन्दकै हो निधि। आत्मा नित्य रहन्छ, छैन त्यसमा घट्ने र बढ्ने विधि। आत्मा ज्योति अखण्ड भई हृदयमा बल्ने सदा गर्दछ। आत्मा प्राप्त गरेर सज्जन सधैँ आनन्द भो भन्दछ। आत्माबाट प्रकाश हुन्छ जति छन् सम्पूर्ण ब्रह्माण्ड यो। आत्मा बुद्धि र चित्तभित्र रहने चैतन्य चिन्ह मात्र हो। आत्मा नाश हुँदैन शस्त्रहरूको जस्तै प्रहारले पनि। आत्मालाई भिजाउँदैन जसले जलले जस्तै गरे तापनि। आत्मा भस्म हुँदैन है किनभने पुग्दैन पञ्चाग्नि नै। आत्मा रवि रश्मि पुग्छ र कहाँ सक्दैन है पुग्न नै। आत्मा शुद्ध र बुद्ध एक रस हो आधार संसारको। आत्मा नै सबको निजी स्वरूप हो, भण्डार हो शान्तिको।
सकियो हजुर, जय होस्, धेरै धेरै धन्यवाद।
यति।
यति गहिरो यो आफ्नै रचना हो हजुरको?
म्युट गरेन।
यो मैले सङ्कलन चाहिँ गरेको हो।
ए हजुर, हस्, सङ्कलन गर्नुभएको छ, जे होस् अति सुन्दर छ, धेरै उन्नत छ, उन्नत छ, एकदमै उन्नत छ आत्माको विषयमा।
यो सुनाउनु भयो, धेरै राम्रो।
राम्रो छ, यसलाई निरन्तरता दिनु होला म्याडम।
हजुरले यो यति कुरा गरिरहँदाखेरि हामी सबैले एकचोटि यो चिजलाई मात्रै, यो एउटा कवितालाई मात्रै, यो एउटा श्लोकलाई मात्रै हामीले बुझिदियौँ भने पनि हामी सबैको उद्धार हुन्छ। अब हामीसँग लगभग समय सकिएको छ। यो हामी बोल्न थाल्यौँ भनेदेखि हामीले यो उनै हुँदैन। अब हामी यहाँ 9:41 पुगिसक्यौँ, हामीले 8:15 सुरु गरेको।
अब आजलाई चाहिँ यहीँ विसर्जन गरौँ। हजुर लव सर, हजुरले मङ्गलाचरण गर्नुहोस्।
होइन, थोरै
हजुरले के हात उठाउनु भएको थियो त्यो चिजलाई भोलि छलफल गरौँला।
सानो कुरो। अहिले भर्खर टोखाको विषयको कुरा आयो, हाम्रो दिल्ली गुरुले कुरा उठाउनु भयो, यो पनि महत्त्वपूर्णको ऐतिहासिक यस्ता ऊ छ। सायद यो शुक्रबार यसलाई चाहिँ राखौँ न, म केही कुराहरू प्रस्तुत गर्छु टोखाको विषयमा।
ए हुन्छ हुन्छ हुन्छ, हस् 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 हुन्छ हस्। अब मङ्गलाचरण गरौँ हजुर।
अब मङ्गलाचरण सुरु गरौँ त। अघिल्लो जन्ममा हेर जन्म भो हाम्रो साँचो सबले बुझे, तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे।